नमस्कार, म हुँ हेमन्त जैसी। आजको क्लासमा हामीहरू कक्षा 9 को अनिवार्य विषय गणितको पाठ 1 समूह सेट पाठ अन्तर्गत रहेको अभ्यास 1.2 लाई कम्प्लिट रूपमा सोलुसन गर्नेछौँ। यहाँभन्दा अघिल्लो भिडियोमा हामीहरूले अभ्यास 1.1 लाई कम्प्लिट रूपमा सोलुसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। साथै उक्त भिडियोको लिङ्क भिडियो डिस्क्रिप्सन बक्समा पनि प्राप्त गर्नुहुनेछ। आजको क्लासमा चाहिँ हामीहरूले अभ्यास 1.2 अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा छलफल गर्नेछौँ, अर्थात् क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। यो 1.2 मा तपाईँले समूहको गणनात्मकताको बारेमा विस्तृत रूपमा सिक्नुहुनेछ। त्यसैले यो तपाईँको कक्षा 10 को लागि उपयोगी क्लास रहेको छ। कसरी भनेपछि यहाँ तपाईँले समूहको गणनात्मकताको बारेमा बुझ्नुहुनेछ। यदि तपाईँले कक्षा 9 मा समूहको गणनात्मकताको बारेमा बुझ्नु भएन भने कक्षा 10 मा गएर तपाईँलाई समूहको गणनात्मकतामा धेरै गाह्रो हुनेछ। त्यसैले सम्पूर्ण कुराहरू बुझाउने प्रयास गर्नेछु। आफ्नो शिक्षकसँग पनि सिक्ने प्रयास गर्नुहोला। अनि तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा पनि हार्दिक स्वागत छ। सुरु गरौँ आजको क्लास। हामी छौँ अभ्यास 1.2 मा, जसमा हामीहरूले समूहको गणनात्मकताको बारेमा विस्तृत रूपमा सिक्नेछौँ। सबैभन्दा पहिला मैले तपाईँलाई भन्छु समूहको गणनात्मकता भनेको के हो त। कुनै पनि समूहमा रहेका सदस्यहरूको सङ्ख्यालाई उक्त समूहको गणनात्मकता भनिन्छ। जस्तै यो यास भन्ने समूहमा 5 6 2 1 3 छन् भने यसको गणनात्मकता 1 2 3 4 5 5 भएको छ। यही नै यसको एन्सर हुन्छ। अर्थात् एन अफ एस बराबर 1 2 3 4 5 हुन्छ, अर्थात् 5 हुन्छ। यसलाई तपाईँले बुझ्नुहोला। कुनै पनि समूहमा रहेको सदस्यहरूको सङ्ख्यालाई उक्त समूहको गणनात्मकता भनिन्छ। जस्तै यो टी भन्ने समूहमा 1 2 4 7 8 9 सदस्यहरू रहेका छन्। यी सदस्यहरूलाई गन्ने, यी सदस्यहरूको सङ्ख्या कति भयो त? 1 2 3 4 5 6, 6वटा छन्। त्यसैले एन अफ टी बराबर है नम्बर अफ टी बराबर 7 भएको छ। अब बुझ्नुहोला तपाईँले कुनै पनि समूहमा रहेका सदस्यहरूको सङ्ख्यालाई उक्त समूहको गणनात्मकता भनिन्छ। यो तपाईँले बुझिसकेपछि 1.2 सोलुसन गर्न तपाईँलाई केही गाह्रो छैन है त। यो मैले स्पष्ट तरिकाले बुझाइदिने छु। र हामीलाई प्रश्न नम्बर 1 को एमा भनेको छ, दिएको भेनचित्रको अध्ययन गरी निम्न समूहको गणनात्मकता पत्ता लगाउनुहोस्। यो भेनचित्रको अध्ययन गरेर यहाँ दिएका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले बुझ्नुपर्ने कुरा है त, हामीले बुझ्नुपर्ने कुरा यहाँ रहेको छ। मैले तपाईँलाई यहाँ देखाउँदैछु, यास छ, टी छ, आर छ, यी तिनवटा समूहहरू छन् यसमा र सर्वव्यापक समूह यु पनि छ। अब यहाँ यासमा चाहिँ 5 6 2 1 3 सदस्यहरू रहेका छन्। टीमा चाहिँ 1 2 7 8 9 8 र 4 रहेका छन् हैन। अनि त्यसपछि आरमा चाहिँ 1 3 4 रहेको छ र बाहिर चाहिँ 11 12 रहेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा यो 1 रहेको भाग छ नि, यो भनेको एन अफ एस है त, अर्थात् मैले बुझ्दाखेरि, अर्थात् मैले त्यो गणनात्मकताको रूपमा नभनेर यो भनेको एन अफ एस न, एन अफ नभन्नु अहिले गणनात्मकता, S intersection T intersection R हो। यो भनेको तिनटै भागहरूको साझा भाग हो, अर्थात् एस टी यु तिनटै समूहको साझा भाग हो। अनि यो भनेको एस र टी को साझा भाग हो 2 भनेको, यो 4 भनेको आर र टी को साझा भाग हो है त। अनि यो 3 भनेको एस र आर को साझा भाग रहेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा यो यहाँ रहेका छन्, यो एस सर्कलभित्र रहेका यी सम्पूर्ण भनेका यास समूहभित्र पर्छन् र यो टी लेखेको छ नि, यो भनेको यी सम्पूर्ण यो सर्कलभित्र भएका सम्पूर्ण टीमा पर्छन् र यो आर लेखेको छ नि, यो आर समूहको यो अर्थात् यो सर्कल, यो सर्कलमा रहेका यी सम्पूर्ण चारवटा सदस्यहरू आरमा पर्छन्। त्यसैले यो आर मात्र भन्नेमा फरक हुन्छ अनि यास र टीको साझा मात्र भन्नेमा फरक हुन्छ है त। यसलाई बुझ्नु पर्यो तपाईँले। अनि टी र आरको साझा भन्ने मात्रामा फरक हुन्छ। यी सम्पूर्ण फरक फरक तरिका युज हुन्छ, यसलाई तपाईँले बुझ्नुहोला। अब हामीले क्वेसनहरूलाई भने क्रमशः कम्प्लिट रूपमा सोलुसन गर्ने छौँ। अब मैले यहाँ सबैभन्दा पहिला यहाँ क्वेसनहरूलाई सोलुसन गर्नका लागि सोलुसन here लेखेँ हैन। हामीले कुनै पनि क्वेसन सोलुसन गर्नु अगाडि सोलुसन here लेख्नुपर्ने हुन्छ र त्यसै अनुसार मैले लेखेँ यहाँ है त।
SOLUTION solution HERE here लेख्ने। यो सोल्युसन here लेखिसकेपछि हैन, यो सोल्युसन here लेखिसकेपछि हामीले अब बुझ्नुपर्ने कुरा तपाईले सोल्युसन here लेखिसकेपछि के के दिएको छ त प्रश्न नम्बर अब कमा के छ त एन अफ एस छ है त। अब क नम्बर छ, यहाँ हामी एकको गर्दैछौँ, एकको होइन, एकको क नै छ नि, क नै छ पक्कै पनि, एकको कमा एन अफ एस छ। यो एन अफ एस भनेर कति भनेर पत्ता लगाउनु अगाडि मैले यसको बारेमा भन्छु तपाईँलाई। एस बराबर त कति त हैन, एस बराबर कति, एस बराबर त तपाईँले लेख्न आउँछ, अघिल्लो क्लासमा मैले सिकाएको थिएँ। यसमा तपाईँले रहेका सदस्यहरू लेख्नुहोस्, कति छ, 1 छ, 2 छ हैन, 3 छ, 5 छ, 6 छ, यो छन्। अब दियर फोर हैन, दियर फोर नम्बर अफ एस, अब यो नम्बर अफ एस अर्थात् एन अफ एसले के जनाउँछ भनेपछि है त, यसलाई बुझ्नु पर्यो तपाईँले, यसले के जनाउँछ भनेपछि यसमा रहेका सदस्यको सङ्ख्यालाई गिन्नुहोस् र तिनलाई गिनेर लेख्नुहोस् भनेर जनाउँछ। जस्तै 1 2 3, अब यसमा रहेका सदस्यहरू के छन्, 1 2 3 5 6 छन्। अब यसलाई गिन्नुहोस्, 1 2 3 5 6, 1 2 3 4 5, पाँचवटा भए। त्यसैले नम्बर अफ एस बराबर 5 यसको के हुन्छ त एन्सर हुन्छ। यसलाई तपाईँले बुझ्नु पर्यो है त। आयो बुझ्नुभयो तपाईँले। कुनै पनि समूहमा रहेका सदस्यहरूको सङ्ख्यालाई गिन्दाखेरि अर्थात् गन्दाखेरि अर्थात् सदस्यहरूको सङ्ख्यालाई उक्त समूहको गणनात्मकता भनिन्छ। अब तपाईँले एन अफ टी पत्ता लगाउनका लागि यहाँ गिन्नुहोस्, 1 2 अनि 3 4 5 6 वटा छन्, त्यसैले एन अफ टी बराबर 6 भएको छ। यसरी पत्ता लगाउने हो है त। अब ख नम्बर पनि मैले यहाँ फाइन्ड गरिदिन्छु तपाईँको लागि। ख नम्बर यहाँनिर ख नम्बर बनाइदिएँ। अब ख नम्बरमा एन अफ टी सोधेको नै होला, एन अफ टी बराबर वाट भनेको होला होइन, एन अफ टी नै छ ख नम्बरमा, 7 8 9। अब तपाईँले therefore N of T number of T बराबर निकाल्न खोज्दाखेरि 1 2 3 4 5 6 छन्, त्यसैले 6 यसको के भयो त एन्सर भएको छ है त। पक्कै पनि तपाईँले यो कुरा बुझ्नुभयो भन्ने मलाई विश्वास छ, जथासम्म यहाँ त्यस्तो केही गाह्रो नै छैन है त। अब यस प्रकारले तपाईँले बुझ्नुहोला र यसै अनुसार यी सम्पूर्ण क्वेसनहरू तपाईँले सकि नै हाल्नु हुनेछ। अब यो N of S N of T पनि भयो। अब एन अफ you चाहिएको छ हामीलाई ग नम्बरमा होइन, एन अफ you चाहिएको छ। अब त्यो एन अफ you निकाल्नका लागि पहिला ग नम्बर एन अफ you चाहिएको छ हामीलाई, त्यसको लागि हामीले ग नम्बर लेख्यौँ। अब you an of यी रहेका छन्। अब नम्बर अफ you भनेको चाहिँ के हुन्छ भनेपछि यिनलाई गिन्नुहोस्, तपाईँले गन्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 छ। यो 12 यसको एन्सर के भयो त भयो है त। यस प्रकारले गर्ने हो। तपाईँले आयो सबै कुरा अबसम्म चाहिँ बुझ्नुभयो है। मैले भन्न खोजेको कुरा तपाईँले यहाँ पक्कै पनि बुझ्नुभयो। यहाँ कुन कुन समूह के हुन् त्यो अघिल्लो क्लास हेर्नुहोस् तपाईँले, त्यो बुझिसकेपछि त्यहाँ रहेका कुनै पनि समूहमा रहेका सदस्यहरू तपाईँले गन्नुहोस्, ती सदस्यहरू नै उक्त समूहको गणनात्मकता हुन् है त। यहाँसम्म मैले भने। अब प्रश्न नम्बर घ एन अफ एस इन्टरसेक्सन टी छ, एन अफ एस इन्टरसेक्सन टी छ घमा हैन, घ नम्बरमा एन अफ एस इन्टरसेक्सन टी छ हैन, यो बराबर निकाल भनेको छ। पहिला एस इन्टरसेक्सन टी बराबर के हो त यो बुझ्नु पर्यो हैन। अब त्यसको लागि मैले यहाँ पहिला भनिदिन्छु, यदि तपाईँलाई आउँछ भने है त, अब यदि आउँछ भने जस्तै यो एन अफ टी बराबर चाहिँ सिधै आउँछ 6जना हुने हुन्, किनकि 1 2 3 4 5 6वटा छन्, त्यसैले 6 हुने हुन् भन्ने थाहा छ भने सिधै लेखिदिँदा हुन्छ, मैले तपाईँलाई बुझाउनका लागि हो है त। अब एस इन्टरसेक्सन टी भनेको एस र टीमा साझा भएको, यो एस र टीमा साझा भएको 1 र 2 छन्, 1 2 2 के भयो त यसको गणनात्मकता भयो है त। अब हामीले त्यही लेख्ने हो है त। अब एस इन्टरसेक्सन टीमा टी छ, पहिला यसमा रहेका सदस्यहरू लेखौँ। यसमा के के छन्, 1 र 2 साझा आएको छ हैन, 1 र 2 दुइटैमा कमन देख्यौँ हामीले, 1 र 2 कमन देख्यौँ, अरू 3 5 6 छ यहाँ, यहाँ 4 7 8 9 छ, त्यसैले 1 र 2 दुइटैमा कमन पायौँ हामीले है त। यो एस र टीमा 1 र 2 हामीले दुइटैमा साझा पायौँ र अब यो 1 र 2 आयो कि नै, दियर फोर हैन, therefore number of S intersection T भनेको चाहिँ 1 1 2 गिन्यो भने 1 2 भयो 2 यसको के भयो त एन्सर भयो है त। यस प्रकारले तपाईले अब बुझ्नु पर्यो। अब यसरी बुझ्नु होला तपाईले। मैले यहाँ सकेसम्म सम्पूर्ण कुराहरू भने। अब मैले चाहिँ यहाँ यी सम्पूर्ण कुराहरू नलेखेर N of S intersection T त्यस्ता खालका कुराहरू सिधै लेखिदिने छु। अब N of R union T छ है त, N of R union T छ। यसलाई पनि मैले लेखेरै बुझाउनु पर्ने हो पहिला, त्यही मैले लेखेर नै बुझाइदिन्छु तपाईँलाई हैन। त्यसपछि चाहिँ हामीले अगाडि अगाडि गरे अनुसार नै गर्ने छौँ। प्रश्न नम्बर ङ नम्बरमा के छ भनेपछि N of R union T छ है त। Are union T छ, पक्कै पनि आर युनियन टी छ। अब आर युनियन टीमा पहिला आरका लेखौँ, त्यसपछि युका लेखौँ है त। N of R union T बराबर निकाल्नका लागि यिनलाई गर्नुहोस् 1 2 3 4 5 6 7 8 है त। 8वटा रहेका छन्, त्यसैले यो यसको के भयो त एन्सर भएको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अब बुझ्नुभयो भन्ने मलाई जतिसम्म विश्वास छ है त। अब अर्को के सोधेको छ, यो पनि हामीले सल्भ गऱ्यौँ, यो पनि सोध्यौँ, सल्भ गऱ्यौँ। अब च number N of S intersection R intersection T रहेको छ है त। चमा मैले यसको सिधै एन्सर लेख्छु, N of S intersection T intersection R रहेको छ। यो बराबर वाट भनेको छ हो कि नै हामीलाई। अब तपाईँले बुझ्नुपर्ने तिनैवटा समूहमा साझा रहेको भाग कुन छ भन्ने कुरा हो। तिनैवटा समूहमा साझा रहेको भाग यहाँ चाहिँ के छ त एउटै छ, यो भनेको तिनटै समूहमा साझा रहेको भाग हो है त। एक रहेको छ, यही नै हो, यही नै हो त्यो भनेको। मैले यो सम्पूर्ण त्यो लामो बनाएर लेख्न चाहेन है, मैले अघिल्लो क्लासमा पनि तपाईँलाई भनेकै त थिएँ त है, त्यो तिनटैको साझा भाग हो भन्ने कुरा, र त्यहाँ निकालेका पनि थियौँ। अब हामीले यिनीहरूलाई तपाईँले निकालेर गनेर लेख्न पनि सक्नुहुन्छ। एक छ र त्यो एक नै के हो त यसको एन्सर हो। फेरि एक सदस्य भएर एक एन्सर भया भन्ने कुरा नबुझ्नु होला। समूहमा रहेका सदस्यको सङ्ख्या एउटै भएर त्यो के भएको त एक भएको हो है त। प्रश्न नम्बर 6 भइसकेपछि अब प्रश्न number 6 N of S union है त S union R union T छ। यो भनेको यी सबैलाई 1 2 यी सम्पूर्ण भनेको यहाँ तिनटैवटा सर्कलभित्र रहेका मात्र, यो 11 र 12 बाहेक अरू सम्पूर्ण गिन्नुहोस् कति भयो त 1 देखि 10 सम्म छ, त्यही 1 10 नै हो यसको एन्सर है त। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 हो है यो। प्रश्न नम्बर 6 यसमा कति छ भनेपछि N of S union R union T छ। N of S union R union T, N of S union R union T छ है त। यो भनेको चाहिँ यी तिनटैमा रहेका तपाईँले निकाल्नुपर्ने हो हैन। अर्थात् N of S union R union T भनेको चाहिँ तिनटैमा रहेकालाई क्रम मिलाएर लेख्ने हो। अब यो 11 र 12 भएको अर्थात् यी तिनटै समूहमा रहेका गिन्नुहोस् तपाईँले 1 2 हैन, यहाँबाट गिन्नुहोस् 1 2 3 4 5 6 7 8 9 10, 10वटा छन्, त्यही 10वटा नै यसको के हुन्छ त एन्सर हुन्छ है त। यसरी बुझ्नु होला तपाईँले। मैले यहाँ बनाएर लेखाइनँ अब, किनकि बनाएर लेख्ने होइन, मैले त यो तपाईँलाई बुझाउनका लागि यसरी गिनेर लेख्ने हो भन्नका लागि मात्रै हो, बनाएर लेख्नु हुँदैन, यसरी लेख्ने नै हो। प्रश्न नम्बर ज N of S union R union टीको होल कम्प्लिमेन्ट भनेको यो 11 र 12 हुन्, बाहिरी हुन्, यी सर्कलभित्रका बाहेक बाहिरका हुन्, यी दुईवटा छन्, त्यही दुईवटा नै यसको एन्सर भएको छ है त। N of S union R union T को होल कम्प्लिमेन्ट। प्रश्न नम्बर ज हैन, प्रश्न नम्बर जमा के छ N of S union R union T को होल कम्प्लिमेन्ट छ, यो बराबर वाट भनेको छ। अब यो भनेको एन अफ है एस युनियन आर युनियन टी को होल कम्प्लिमेन्ट भनेको चाहिँ कति हो, N of S union R union T को होल कम्प्लिमेन्ट भनेको चाहिँ कति हो भन्ने कुरा यहाँबाट हेर्न सक्छौँ। N of S union R union T को होल कम्प्लिमेन्ट भनेको यी बाहिरका बाहेक, यी भित्रका बाहेक अरू बाहिरका भने 1 र 2 छ, 11 र 12 छ, त्यो 11 र 12 भनेको के हो त 1 र 2, 1 र 1 2 भए दुईवटा के भयो त यसको के भयो त एन्सर भयो है त। यहाँसम्म पक्कै पनि तपाईँले बुझ्नुभयो। अब प्रश्न नम्बर झ, प्रश्न नम्बर झमा के छ भनेपछि है त ज पछि झ एन not S छ, N not S, N not S भनेको ओन्ली एसमा रहेका बराबर वाट, एसमा मात्र रहेका। यसले के जनाउँछ भनेपछि एसमा मात्र रहेका, एन not S अर्थात् ओन्ली एस भन्ने अर्थ लाग्छ यसको। यसले भनेको एस समूहमा रहेका मात्र भनेको छ, एस समूहमा रहेका मात्र 5 र 6 छन्, यो एसमा मात्र रहेका हुने। यो भनेको त आरमा पनि मिसिएको छ, योमा पनि, योमा पनि, यामा पनि मिसिएको छ, त्यसैले यो 5 र 6 भनेको मात्रै यसमा मात्र रहेका हुने, ओन्ली एस है त, ओन्ली एस, एस भनेको ओन्ली एस है त। 5 र 6 छन् दुईटा, त्यो दुईटा नै यसको के भयो त एन्सर भएको छ है त। दुईवटा छन्, त्यही दुईटा नै यसको के भयो त एन्सर भएको छ। पक्कै पनि तपाईँले यहाँसम्म बुझ्नुभयो भन्ने विश्वास छ। झपछि अब प्रश्न नम्बर यहाँ हैन, अब प्रश्न नम्बर यहाँमा के के छ त्यो हेरौँ पहिला एकचोटि हैन। मैले त्यो यहाँ नम्बरमा तपाईँले भनिदिन्छु, अरू तपाईँले त्यो बुझि नै हाल्नुहुन्छ होला सायद। अब प्रश्न नम्बर यहाँमा के छ भनेपछि N not S intersection R छ, N not S intersection R है त, N not S intersection R, N not S intersection R छ। यो भनेको के हो भनेपछि हैन, यो भनेको के हो भनेपछि N not S intersection R भनेको एस र आर समूहमा साझा रहेको भाग, एस र आर समूहमा मात्र साझा रहेको भाग है त। एन not के भनेको छ, आर एस इन्टरसेक्सन आर, यो एस र आरमा मात्र साझा रहेको भाग एउटै छ है त। अब एस र आरमा साझा भएको भाग भनेको भए चाहिँ 3 1 हुन्थ्यो, तर है त, तर भन्ने शब्द चाहिँ यहाँ 3 1, यो अब यो त टिको हो है त। आर र एस र यो एस इन्टरसेक्सन आर भनेको भए चाहिँ 3 र 1 हुन्थ्यो हैन, यो चाहिँ 4 चाहिँ यसको फेरि 3 र 1 हुन्थ्यो, दुईवटा हुन्थे। तर ओन्ली भनेको कारणले गर्दा यो 3 मात्र छ, एस र आरमा साझा रहेको 3 मात्र हो, त्यो एक त सबैको, त्यसैले एक मात्र छ। त्यही नै हाम्रो यसको एन्सर के भयो त, भयो 1 यसको एन्सर भयो। अब यस प्रकारले हामीले यो यहाँ नम्बरसम्म गरिसकेपछि अब अर्को कोही क्वेसन छ कि है, यहाँसम्म गरिसकेपछि अब ट छ, N of R bar, N of R bar छ हैन, अर्को ज झ यहाँ, त्यसपछि ट आउँछ, टमा एन अफ आर बार छ। यो आर बार भनेको चाहिँ you minus are गरेपछि बचेकालाई गिन्नुहोस् तपाईँले। अब you minus are गरिसकेपछि बचेकालाई गिन्नुहोस् भनेको कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो है। यसमा मैले त्यस्तो केही उ गरिरहनु त आवश्यक छैन होला। अब यसमा यो मैले यहाँ लेखिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा मैले यहाँनिर लेखिदिन्छु हैन। देयरफोर एन अफ आर, ओहो एन यस्तो है, एन अफ आर बार भनेको चाहिँ कति हो भन्ने कुरा हामीले लेखौँ। अब युबाट रहेका सम्पूर्णलाई घटाइदिनुहोस्, आरका मात्र, आरकालाई घटाइदिने, 1 2 3 चारवटालाई घटाइदिनुहोस् तपाईँले है त, चारवटालाई घटाइदिनुहोस्, त्यसपछि कति बच्छ त्यसै अनुसार तपाईँले बनाउने। अब चारवटा घटाइदिनुहोस्, मतलब आरमा रहेको के भनेको छ, एन अफ आर भनेको छ, आर बार भनेको छ युबाट आरका घटाइदिने भनेको हो, युबाट आरका घटाइदिने अर्थात् यस प्रकारले बुझ्नु होला कि यु भनेको 1 देखि 12 सम्म छन् हैन, ती 1 देखि 12 सम्मका भएकोलाई तपाईँले घटाइदिने भनेको। पक्कै पनि तपाईँले यहाँसम्म बुझ्नुभयो भन्ने विश्वास छ। जसोसम्म म अहिले गरेर नै देखाउँ कि तपाईँलाई, पक्कै पनि गरेर नै देखाउनु पर्ने अवस्था छ है। यो के are you minus are हो, यो मैले गरिदिएँ है त, तपाईँलाई बुझ्न अलिक गाह्रो हुनसक्छ, त्यो हामीले यहाँ लेख्छौँ अहिले। पहिला यहाँ you minus are गरौँ, लेखौँ हैन, 9 पछि 11 लेखौँ, 12 लेखौँ। अब यिनीहरूलाई गिन्नुहोस् तपाईँले है त, यिनीहरूलाई अब गिन्नुहोस्। अब यिनीहरूलाई गिनिसकेपछि लेख्नुहोस्, पक्कै पनि बुझ्नुभयो तपाईँले। अब गिन्नुहोस् 1 2 3 4 5 6 7 8, 8 रहेका छन्, 8 यसको के हुन्छ त एन्सर हुन्छ है त। यसलाई पक्कै पनि हामीले यस प्रकारले गर्न सक्छौँ। I hope तपाईँले जतिसम्म बुझ्नु नै भएको छ। 2 5 6 अनि 7 8 9 11 12 चाहिँ यसका बच्छन्, त्यो नै गिनेर यति भएको हो। अब हामीले यसरी प्रश्न नम्बर 1 को ए नम्बरलाई सल्भ गरिसकेका छौँ यस प्रकारले। अब प्रश्न नम्बर 1 को बीमा के सोधेको छ त्यसलाई हेरौँ है त। हामीले बीमा भनेको छ यदि ए र बी अलग्गिएका समूह हुन् भने है त, एन अफ ए बराबर 30, एन अफ बी बराबर 35 भए एन अफ ए युनियन बीको होल कम्प्लिमेन्टको मान कति हुन्छ भनेर सोधेको छ। अब अलग्गिएका समूह हुन् है त, यसलाई हामीले यस प्रकारले भनेको छ कि ए र बी अलग्गिएका समूह हुन् भने एन अफ ए बराबर चाहिँ 30 छ, एन अफ बी बराबर चाहिँ 35 छ हैन। अनि त्यसपछि भएपछि एन अफ ए युनियन बीको होल कम्प्लिमेन्टको मान कति हुन्छ भनेर भनेको छ। ए र बी एउटा अलग्गिएका समूह हुन्, छुट्टिएका समूह हुन्, कक्षा 9 8 मा पढ्नु भएको छ। अब त्यसैले हामीले कन्डिसन अनुसार जानुपर्ने हुन्छ र सूत्र पनि तपाईँलाई पक्कै पनि थाहा छ, एन अफ युको सूत्र के हो, एन अफ ए को सूत्र के हो, एन अफ बी को सूत्र के हो, यी पक्कै पनि तपाईँले बुझ्नु नै भएको छ। अब बी नम्बर हामीले यहाँ सोल्युसन गर्छौँ, बी नम्बर सोल्युसन हैन, एचआर here लेखौँ। यो लेखिसकेपछि बी नम्बरमा के छ भनेपछि यदि ए र बी अलग्गिएका समूहहरू हुन् भनेपछि बराबर कति दिएको छ 30 छ अरे हैन, एन अफ ए बराबर चाहिँ 30 छ नि, पक्कै पनि एन अफ ए बराबर 30 छ अनि एन अफ बी बराबर चाहिँ 35 छ, 35 छ, यो छन्।
यो भइसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा है त, हामीले बुझ्नुपर्ने कुरा के सोधेको छ अब N of A union B को होल कम्प्लिमेन्ट है त, N of A union B को होल कम्प्लिमेन्ट सोधेको छ। अब यसलाई हामीले पत्ता लगाउनका लागि हैन N of A union B चाहिँ, अनि N of A union B यति भइसकेपछि एन अफ ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको चाहिँ कुनै पनि मन पराउने कति छैन नि त, 0 छ, त्यसैले त्यो 0 हुन्छ है त। अब यसरी बुझ्नु होला कि हामीले यो अर्को लेखौँ, N of A intersection B बराबर त 0 छ, कुनै पनि मन पराउने त दुइटै मन पराउने त 0 छन्। अनि एन अफ ए युनियन बी को whole complement, N of A union B को होल कम्प्लिमेन्ट बराबर चाहिँ वाट यो निकाल भनेको छ। अब उसरी हेर्ने हो भने तपाईँले मैले यहाँ गरेर देखाउँछु। अब यु बराबर एन अफ यु बराबर भनेको के हो त, एन अफ ए र बी जोड्ने हो। एन अफ ए र बीलाई जोड्नु भयो भने तपाईँले 30 प्लस 35 पाउनुहुन्छ हैन। 30 प्लस 35 गरेपछि 30 30 60 भयो, 5 65 भयो, 65 जना यु भए। अनि एन अफ you N of सबै आइसकेपछि N of A union B भनेको चाहिँ है त, अब N of A union B चाहियो हामीलाई, N of A union B चाहियो। यो भनेको चाहिँ कति हो भनेपछि N of A union B भनेको चाहिँ एन अफ ए प्लस हैन एन अफ बी, त्यसपछि माइनस इन्टरसेक्सनबाट घटाउनुपर्छ है, N of A intersection B गर्ने हो हैन। यो गरेपछि N of A union B आउँछ। यो N of A union B आउनका लागि यो हो हामीलाई चाहिने, एन अफ ए र एन अफ बीलाई जोडेर हैन, N of A union B भनेको एन अफ ए र एन अफ बीलाई जोडेर माइनस एन of A intersection बीलाई गर्ने हो। अब यो बात 30 जना आएका छन्, यहाँमा 30 जना छन्, यहाँमा 35 जना छन्, माइनस हामीले कति गऱ्यौँ त, कति छैन हाम्रो यहाँ 0 जना छन्, त्यो त्यसैले इन्टरसेक्सन 0 जना गऱ्यौँ। अब 30 र 35, 30 30 60मा 65 जना भए, यो ए युनियन बी पनि होइन 65 जना भएका छन्। अब यो 65 जना यहाँ भएका छन्। अब हामीलाई चाहिएको है त, अगेन हामीलाई चाहिएको त एन अफ ए युनियन बीको होल कम्प्लिमेन्ट हो। यो एन अफ ए युनियन बीको होल कम्प्लिमेन्टको सूत्र के हो भनेपछि एन अफ युबाट है त, एन अफ युबाट एन अफ ए युनियन बीलाई हटाइदिनुहोस् भनेको हो है त। अब एन अफ ए युनियन युबाट एन अफ ए युनियन बीबाट हटाइदिएपछि कति छ यहाँ, एन अफ you बराबर कतिजना रहेका छन्, एन अफ you बराबर चाहिँ कतिजना 65 जना रहेका छन् र N of A union B भनेको पनि 65 जना नै रहेका छन्। यिनीहरूलाई घटाएपछि कति 0 जना आए, अर्थात् therefore N of A union B को होल कम्प्लिमेन्ट भनेको चाहिँ 0 जना एन्सर हुन्छ। यसको यति नै यसको के हुन्छ त एन्सर हुन्छ। यस प्रकारले हामीले यसरी क्वेसनहरूलाई सोल्युसन गर्न सक्छौँ। आयो पक्कै पनि तपाईँले बुझ्नुभयो भन्ने विश्वास छ। अब मैले त्यो माथिकै भेनचित्रमा केही कुरा तपाईँलाई यहाँ टर्म एन्ड कन्डिसन यसको बुझाइदिन्छु, अनि तपाईँलाई पक्कै पनि सजिलो हुनेछ है त। अब यहाँ भन्न खोजेको कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो। यहाँ छ नि यो ए र बी भनेको, यो भनेको अलग्गिएका समूह छन्। ए युनियन बी भनेपछि अब यो 30 र 30 जोडे 60 5 65 जना भए। अब एन अफ ए युनियन बीको होल कम्प्लिमेन्ट भनेको बाहिरका कति छन् भनेको यी भित्रका बाहेक बाहिरका। अब युबाट हामीले सर्वव्यापक समूह युबाट ए युनियन बीलाई घटायौँ भने एन अफ ए युनियन बीको होल कम्प्लिमेन्ट आउँछ र त्यो 65बाट 65 घटाएपछि 0 आयो, त्यही नै यसको के भयो त एन्सर भएको छ। अब तपाईँ कम्प्लिट रूपमा त्यो बुझाएको नहेरेर सिधै नोट लिन मात्र चाहनुहुन्छ भने है त, नोट लिन मात्र चाहनुहुन्छ, सार्नु मात्रै चाहनुहुन्छ भने चाहिँ यस प्रकारको छ। हेरिदिनुहोस्, मैले यहाँ मजाले स्क्रल गरेर देखाइदिन्छु तपाईँलाई है त। यसरी हेर्नुहोस्, सम्पूर्ण क्वेसनहरूको सोल्युसन यस प्रकारले हेर्नुहोस् तपाईँले। अनि है यो हो, ल बस भयो है त। यतिसम्म मैले यो प्रकारले देखाइदिएँ र बुझेको राम्रो है त, नोट लिनुभन्दा बुझेको राम्रो। यस प्रकारले पक्कै पनि तपाईँले बुझ्नुभयो भन्ने मलाई विश्वास छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2। अब हामी प्रश्न नम्बर 2 मा छौँ है। यो एउटै टाइपका क्वेसन छन् कि मैले हिजो भने जस्तै तपाईँले पक्कै पनि बुझ्नुभयो। यहाँ एउटै टाइपका भनेपछि टुकोमा यही भेनचित्रको अध्ययन गरेर चाहिँ हामीले N of A, N of B, N of A union B, N of A intersection B, N not A, N not B पत्ता लगाउनु पर्नेछ। अब मैले तपाईँलाई भनिदिन्छु, ए र बी समूह दुईवटा समूह छन्। यी दुईवटा समूहमा यो एबिसी अर्थात् यो भाग छ नि, यो भाग भनेको ए इन्टरसेक्सन बी भाग हो। अहिले नम्बर अफको कुरा छोड्नुहोस्, अहिले यसलाई बुझ्नुहोस् है त। अनि त्यसपछि त गिन्ने हो तपाईँले, त्यो मैले सिकाइसकेँ, अहिले पनि फेरि बुझाउने छु है त। यो भनेको एबिसी तिनवटा सदस्य छन् त यो भनेको N of A intersection B हो, 1 2 3। तर एन अफ ए इन्टरसेक्सन बी भन्दा पनि ए इन्टरसेक्सन बी भनेको चाहिँ यो भाग हो र ओन्ली ए मात्र भनेपछि यो भाग हो, यो भाग मात्र है, यो मात्र भाग हो। ओन्ली बी भनेपछि यो मात्र भाग हो है त।
त्यसपछि ए युनियन बी को होल कम्प्लिमेन्ट भनेपछि यो भाग हो, यसलाई बुझ्नु होला। अनि ए युनियन बी भनेपछि यी सम्पूर्ण हो, यो सबै हो, यो सबै हो। अनि N of A intersection B यो हो, यो बुझ्नुहोस्, बस यति नै हो, अरू केही छैन। अब यहाँ एन अफ ए बराबर सोधेको छ। एन अफ ए भनेको 1 2 3 4 5 6 7। एन अफ ए भनेको चाहिँ यो पुरै हो, एन अफ बी भनेको चाहिँ यो पुरै हो, N not B only B भनेको चाहिँ यो हो, ओन्ली ए भनेको चाहिँ यो हो, अनि N of A intersection B भनेको चाहिँ यो भागको हो, अनि ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको चाहिँ यो भागको हो। अब एन अफ ए छ, ए भनेको त यो पुरै भाग हो, 1 2 3 4 5 6 7वटा रहेको छ, त्यही हो एन्सर। बी को चाहिँ 1 2 3 4 5 6वटा रहेको छ, यही नै हो answer. N of A union B भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 छ, यही नै हो एन्सर। अनि घको ए इन्टरसेक्सन बी भनेको चाहिँ एन अफ 1 2 3 छन्, यही नै हो। ओन्ली ए भनेको 1 2 3 4 छन्, यही नै हो। ओन्ली बी भनेको 1 2 3 छन्, यही नै हो। अब यही नै हो, मैले कम्प्लिट नोट तल तपाईँलाई दिन्छु र यो भागलाई मैले स्किप गराइदिन सक्नेछु। सोलुसन here SOLU। यसरी हामीहरूले यहाँ समूहका गणनात्मकता लेख्न सक्छौँ। यिनलाई मैले भनेको थिएँ, मैले यो लेखेको भागलाई चाहिँ अलि स्किप गराइदिएँ तपाईँको लागि, पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। अब बी नम्बर हेरौँ होइन, हामीले बीमा चाहिँ यु बराबर एबिसिडिइएफ जीसम्म र ए बराबर सिडिइएफ, बी बराबर एबिइएफ अनि सी बराबर डिइएफजी छ। तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ होइन। अब यो त्यस्तो केही गाह्रो चाहिँ छैन, यसलाई मैले भनिदिएँ किनकि तपाईँले यो कक्षा यहीमै कक्षा 10मा नै पढ्नु भएको छ र अघिल्लो क्लासमा यिनीहरूको बारेमा तपाईँले पक्कै पनि छलफल गरिसक्नु भएको छ र त्यसलाई बुझ्नु पनि भएको छ। अब यसमा चाहिँ अब हामीहरूले विस्तृत रूपमा यिनीहरूकै बारेमा त छलफल गर्नेछौँ। ए र बी, ए अनि ए र बी छ, सी छ समूह। ए माइनस बी पत्ता लगाउने पहिला अब क नम्बरबाटै जाउँ होइन। कति हो यो? टूको बी हो होइन, टूको बी हो, यो टूको ए हो, टूको बी। अब यो टूको बी, अब यसमा क नम्बरबाट जाउँ हामीले। N of A minus B भनेको छ होइन, N of A minus B बराबर वाट भनेको छ, N of A minus B बराबर वाट भनेको छ। पहिला ए माइनस बी पत्ता लगाउँ होइन हामीले। को बी भनेको चाहिँ के हो भनेपछि N of A minus B भनेको चाहिँ एक दुईवटा, एउटा दुईवटा छन्, त्यसैले दुई यसको के हुन्छ एन्सर हुन्छ है त। यस प्रकारले तपाईँले बुझ्नु होला, पक्कै पनि तपाईँले बुझ्नुभयो भन्ने मलाई विश्वास छ। यसमा यस प्रकारले चाहिँ हामीले गर्ने हो। अब यो बुझिसकेपछि तपाईँले होइन, यो गरिसकेपछि बी माइनस सी निकाल्नु पर्यो भने बी माइनस सी है त। अब N of B minus C छ, खमा N of B minus C छ। बी माइनस सी भनेको चाहिँ एक दुईटा छन्, दुई यसको के भयो त एन्सर भएको छ। यस प्रकारले तपाईँले भने बुझ्नुपर्ने कुरा हो। I hope जतिसम्म तपाईँले पक्कै पनि बुझ्नु नै भएको छ। खासै यो गाह्रो छैन, त्यसैले मैले चाहिँ अलिकति यहाँ उ गराइरहेको छु, यसलाई बुझ्नु होला तपाईँले। अब N of A minus C पनि यसै तरिकाले पत्ता लगाउनु होला। एबाट सीका सदस्य घटाएर बचाउने, त्यसपछि ए माइनस सी यस प्रकारले पत्ता लगाउन सक्नुहुन्छ। अब एन अफ ए बार भनेको छ युबाट एका सदस्य घटाएर लेख्नुहोस्, जति बच्छ त्यही हो है त। अब यसलाई बुझ्नु होला तपाईँले। अनि त्यसपछि अब कति हो यिनीहरूको एन्सर कति हुन्छ त्यो चाहिँ मैले यहाँ भनिदिएँ। ए माइनस सी भनेपछि ए र एबाट सीका घटाउने होइन। के छ यहाँ डी, यहाँ के मिल्यो त डी होइन, डी ई एफ मिलेको छ, डिई एफ मिलेको छ भनेपछि डिई एफ मिलेको छ एक हुन्छ होइन, यसको एन्सर एक हुन्छ। ग नम्बरको एन्सर चाहिँ एक हुन्छ, यसलाई बुझ्नु होला तपाईँले। अब बी, अब घको चाहिँ एन्सर युबाट एका सदस्य घटाउने, एका कति छन्, एका 1 2 3 चारवटा छन्, यो चारवटा घटे 1 2 3 4 5 6 7वटा थिए, 7 माइनस 4 गरेपछि 4 5 6 7 3 भयो यसको एन्सर होइन। घको एन्सर चाहिँ 3 हुन आउँछ। अब ङको एन्सर चाहिँ एन अफ ए युनियन बीको होल कम्प्लिमेन्ट छ, यो भनेको चाहिँ U minus A union B हो। अब ए युनियन बी भनेको एक है, यहाँ हेर्नु पऱ्यो, ए युनियन बी भनेपछि यो होइन, यो बीको ए युनियन बी भनेपछि चाहिँ है, यो ए युनियन बी भनेपछि चाहिँ 1 2 3 4 होइन, नदोहोऱ्याएर ए बी अनि सी डी ई एफ सम्म पाँचवटा भयो कि एबी दुई, एबी दुईवटा भए, सी तिनवटा, डी चारवटा, ई पाँचवटा, त्यो एफ छवटासम्म भए, एबिसिडिइएफ छवटा भए, त्यो छ छ नि यहाँ कति छ त एबिसिडिइएफसम्म कति भए 6वटा नै भयो, 1 7, 7 माइनस 6 भनेपछि 1 है। यसको एन्सर पनि ङको एन्सर पनि 1 नै आउँछ। अनि त्यसपछि चमा ए युनियन बी पहिला निकाल्नुहोस्। ए युनियन बी भनेको कति हुने हो त? यसलाई गिन्नुहोस्, 5 6वटा हुन्छ नि त कति, त्यसबाट इन्टरसेक्सनलाई घटाउनुहोस्। इन्टरसेक्सनमा कति छ नि त? दुईवटा दुईवटा मिलेको छ कि कति छ हेर्नुहोस् यसलाई, नभए चको मैले बनाइदिन्छु है त, चको मैले बनाइदिन्छु। च नम्बर प्रश्न नम्बर च, यसलाई चलाई मैले गराइदिन्छु। प्रश्न नम्बर च, यो भनेको चाहिँ कति निकालेका छौँ त हामीले? नम्बर अलरेडी छ यहाँ। यो भनेको कति आएको छ त? यो भनेको है, यो भनेको एन अफ यो ए युनियन बी भनेको N of A union B भनेको 6 छ, 6बाट 2 घटाएपछि कति भयो? 4 भयो। 4 यसको एन्सर आउँछ च नम्बरको है त। टूको बीको च नम्बरको एन्सर चाहिँ 4 आउँछ, यो नै यसको एन्सर हुन्छ यो भनेको है त। N of A union B minus N of A intersection B छ, त्यो भनेको चाहिँ यस प्रकारले हुन्छ। अब यो भइसकेपछि प्रश्न नम्बर चमा तपाईँले यो चमा पनि ए माइनस बी र बी माइनस एबाट बचेकालाई लेख्ने हो। अब ए माइनस बी कति छ तपाईँले, बी माइनस ए कति छ त्यसलाई हेर्नुहोस् होइन। ए माइनस बी कति छ त? ए माइनस बी हामीले निकाल्यौँ भर्खरै 2 छ। अनि अर्को बी माइनस ए छ नि, त्यो बी माइनस ए कति छ त? बी माइनस ए कति हुने हो त्यो हेरौँ है त। बी माइनस ए छ यहाँ, बी माइनस ए गरेपछि बीबाट एका घटाएपछि होइन ए र बी आउँछ, अनि ए र एफ घट्छ 2 हुने भयो, त्यो पनि 2 हुने भयो। अनि यो पनि 2 छ, 2 2 गरेपछि 0 आउने भयो छको एन्सर होइन। छको एन्सर चाहिँ 0 आउने भयो। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा यसमा छको एन्सर चाहिँ 0, अर्थात् 2 2 युनियन भनेपछि क्रम मिलाएर लेख्ने है, 4 आउँछ युनियन भनेपछि क्रम मिलाएर लेख्ने। मैले 6 नम्बर पनि बनाइदिन्छु, प्रश्न नम्बर 6 पनि बनाइदिन्छु। 6 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त्यसलाई हेरौँ एकचोटि होइन, अनि बुझिहाल्छौँ। 6 नम्बरमा हामीलाई सिडी भएर 4वटा भए, अर्थात् यो भनेको चाहिँ कति रहेछ त? 4 रहेछ। यति नै यसको के भयो त एन्सर हुन आयो है त। यस प्रकारले तपाईँले बुझ्नुहुनेछ भन्ने जतिसम्म मलाई विश्वास छ। यसरी हामीहरूले प्रश्न नम्बर 2लाई पनि कम्प्लिट रूपमा यहाँ सोल्युसन गरेका छौँ। 2 को बीलाई पनि यसलाई पनि यस प्रकारले हामीले सोल्युसन गरेका छौँ। I hope तपाईँले पक्कै पनि यहाँसम्म बुझ्नुभयो। यदि तपाईँ प्रश्न नम्बर 2 को नोट मात्र लिन चाहनुहुन्छ भने 2 नम्बरबाट मैले सुरु गरिदिएँ, हेर्नुहोस् 2 नम्बर होइन यस प्रकारको छ र यहाँ मजाले नोट लिनुहोस्, तपाईँले लिन मात्रै नोट चाहनुहुन्छ भने यस प्रकारको छ है त। अब हेर्दैछौँ प्रश्न नम्बर 3। अब हामी प्रश्न नम्बर 3 मा छौँ। यसमा चाहिँ हामीलाई अरू केही नयाँ नौलो छैन, त्यही व्याख्या विधिबाट दिएको छ समूहहरूलाई है त। अनि हामीहरूले पहिला यिनीहरूलाई सूचीकरण विधिबाट लेख्नुपर्ने हुन्छ। यो सूचीकरण विधिबाट लेखिसकेपछि अरू केही छैन है त, त्यति हामीले लेख्नुपर्ने, अरू केही छैन त्यस्तो नयाँ नौलो अनि पुरै उ हुनुपर्ने चाहिँ केही छैन है त। अब यिनीहरूलाई पहिला सूचीकरण विधिबाट हामीले लेख्नुपर्ने हुन्छ। यु बराबर 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरूको समूह, 20 भन्दा साना, ए बराबर चाहिँ 20 भन्दा साना जोड सङ्ख्याहरूको समूह, बी बराबर चाहिँ 20 भन्दा साना रुट सङ्ख्याहरूको समूह, सी बराबर चाहिँ 20 भन्दा साना वर्ग सङ्ख्याको समूह दिएको छ। पहिला मैले यिनीहरूलाई सूचीकरण विधिबाट लेखेँ है त। सोल्युसन here अनि 3 को ए मा चाहिँ यु बराबर पहिला यिनीहरूलाई हामीले सूचीकरण विधिबाट लेखौँ। अब नेक्स्ट हेरौँ। यो हेरिसकेपछि अब के भनेको छ भनेपछि यान अफ you भनेको छ। यान अफ you भनेको 1देखि 19सम्म छ है त। 1देखि 19सम्म छ। 1देखि 19सम्म भनेपछि एन अफ you बराबर कति भयो त? 19 भयो हैन, 19 भयो। यही नै यसको के भयो त एन्सर भयो। 19 भनेपछि यही नै यसको के हो एन्सर हो, 19 यसको एन्सर हो है त। अब प्रश्न नम्बर ख हैन, खमा एन अफ सी बराबर भनेको छ। एन अफ सीमा चाहिँ 20 भन्दा साना रुट सङ्ख्याहरू कति हुन्छन्, 20 भन्दा साना वर्ग सङ्ख्याहरू कति भयो त? हामीले यहाँ हेऱ्यौँ भर्खर 1 2 3 4वटा छन्, त्यही 4 लेख्ने हो हैन, यो 4 लेख्ने हो, बस सकियो। अनि त्यसपछि गमा N of A intersection B छ। ए इन्टरसेक्सन बी भनेपछि ए र बी दुइटैमा साझा भएका कति छन् भनेको हो। ए र बीमा साझा भएका भनेका ए र बीमा साझा भनेको एउटा 2 हो हैन, एक, अनि अर्को यहाँ जोड जोड हेरौँ है, हामीले जोड जोड हेरौँ, 2 हो, 2 एउटै छ, एउटै छ ए र बीमा साझा भएको हैन। ए र बीमा साझा भएको के छ त? एउटै छ। त्यसैले हामीले के लेखौँ त? एउटै लेखौँ है त। एउटै भनेको बुझ्नुपर्ने कुरा तपाईँले पक्कै पनि भयो, यहाँ एउटै छ त्यसैले एक लेखौँ भनेको हो मैले। एउटै छ N of A intersection B भनेको छ, त्यसमा एउटै छ, 2 मात्रै सबैमा साझा 2 एउटै छ, त्यसैले 2 एउटै भयो, यहाँ 1 लेखौँ है त, 1 लेखौँ। समूहको गणनात्मकताको रूपमा लेख्नुपर्ने भएकाले हामीले 1 लेखेका हौँ। अनि त्यसपछि अब अर्को हेरौँ हैन, अर्को हेरौँ।
अर्को के छ प्रश्न नम्बर घमा बी माइनस सी गर्ने, बीबाट सीकालाई हटाइदिने, बीबाट सीकालाई हटाइसके पश्चात है त, बीबाट सीलाई हटाइसके पश्चात बीका मात्र लेख्ने हो। यो भनेको बीबाट सीलाई हटाइदिएपछि एउटा के के हट्यो यहाँ, यहाँ एउटा नाइन केही एउटा सिक्स केही पनि हट्दैन, बी माइनस ए भनेपछि केही पनि हट्दैन, 2 2 3 5 होइन 7 11 13 17 19 1 2 3 4 5 6 7 8वटा छ, त्यही 8 नै रहने भयो घको एन्सरमा होइन, घको एन्सरमा त्यही 8 रहने हो, यही 8 लेखिदिउँ होइन। अब प्रश्न नम्बर ग ए बार भनेको छ युबाट एका सदस्यहरू घटाइदिनुहोस्। एमा कति छन्? 1 2 3 4 5 6 7 8 9 छन्। 19 माइनस 9 गरेपछि होइन, 19 माइनस 9 गरेपछि कति भयो? 10 बाँकी रह्यो नि। त्यही हो, ङको एन्सर भनेको 10 हो होइन, ङको एन्सर भनेको 10 हो, यही 10 लेखिदिउँ हामीले। 19बाट 9 घटाएपछि 10 नै त रह्यो त है त, 19बाट 9 घटाए 10 रह्यो, त्यसैले हामीले 10 लेखेका छौँ। अब च नम्बरमा ए युनियन बी, ए र बीलाई क्रम मिलाएर लेखिदिनुहोस् भएको, ए र बीलाई क्रम मिलाएर लेखेपछि आएकोलाई लेख्नु। अब ए युनियन सी छ होइन, यो ए युनियन सी भनेपछि पहिला ए युनियन सी चाहियो हामीलाई, एका सदस्यहरू सारौँ, एका सदस्य ए युनियन सी बराबर चाहिँ 11 यसको के हुन्छ एन्सर हुन्छ। यस प्रकारले हामीले गर्न सक्छौँ। 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरू भनेको कारणले गर्दा चाहिँ 11 हुन्छ, 20 सम्मका प्राकृतिक सङ्ख्या भनेको भए चाहिँ यहाँ के हुन्थ्यो 12 हुन्थ्यो। त्यसैले किताबको एन्सरमा चाहिँ 12 नै दिएको छ कि जस्तो लाग्यो मलाई, त्यसैले मैले शङ्का चाहिँ मानेको थिएँ, जुन हामीले यस प्रकारले सल्भ गर्न सक्छौँ। अब प्रश्न नम्बर 6, यो भनेको एन अफ ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट भनेको छ, एन अफ ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट भनेको छ। यसलाई पनि मैले तपाईँलाई नै नगराएर यो आफै गरिदिन्छु मैले होइन। छ एन अफ ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट छ, यो भनेको चाहिँ वाट भनेको छ, ए इन्टरसेक्सन बीको होल कम्प्लिमेन्ट भनेको चाहिँ यो भनेको चाहिँ U minus A intersection B हो है त। अब यु भनेको 1 देखि 19 1 नै हो, 2 मात्रै साझा छ त्यसैले 1 मात्र भयो। अब 19 छ, 1 देखि 19 भनेको 19 भयो है त। 19 माइनस 1 गरेपछि 18 भयो, 18 यसको के हुन्छ त एन्सर हुन आउँछ है त। प्रश्न नम्बर 6 छ नि, त्यसको एन्सर चाहिँ 18 हुन आउँछ, यही नै यसको के हुन्छ एन्सर हुनेछ। यसलाई तपाईँले बुझ्नु होला है त। अब मैले यहाँ सकेसम्मको तपाईँले बुझाउने नै प्रयास गरिरहेको छु, यसलाई यस प्रकारले बुझ्नु होला। अर्थात् therefore N of A intersection बीको होल कम्प्लिमेन्टबाट बराबर 18 एन्सर है त, यसरी हो। अब यो पनि हामीले सल्भ गरिसकेपछि यो यसको 18 आएको छ होइन, यसको कति आएको छ, यसको 11 आएको छ। यस प्रकारले हामीले यसलाई सल्भ गरिसकेपछि अब यसलाई यस प्रकारले सल्भ गरिसकेपछि अब प्रश्न नम्बर बी हेरौँ। बीमा चाहिँ के भनेको छ भनेपछि युले चाहिँ एउटा एक्स is to x एउटा 20सम्मका प्राकृतिक सङ्ख्यालाई जनाउँछ युले, अनि why is to वाइले एउटा रुट सङ्ख्यालाई जनाउँछ, जेडले चाहिँ बीले चाहिँ 18सम्मको गुणनखण्डलाई जनाउँछ है त, 18का है 18को, अनि 20भन्दा सानो 3को अपवर्त्यलाई जनाउँछ पी is to पीले सीले भने भेनचित्रमा प्रस्तुत गरी निम्नलिखित समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। अब सी नम्बरको एन्सर लेख्ने चाल चाहिँ यहाँ आएको छ, सी नम्बरको एन्सर लेख्ने पालो। अब सी नम्बरको एन्सर हामीले त्यही तरिकाले बनाउने हो। सबभन्दा पहिला त्यो सी नम्बरको एन्सर सोल्युसन गरौँ हामीले, अर्थात् बी नम्बरको 3को कति हो त्यो बी हो, त्यो 3को बी लेखौँ हामीले सोल्युसन here 3को बी होइन, एसओएलयु टिआइओएन सोल्युसन एचइआर here लेखौँ, यो लेखौँ, त्यसपछि भइहाल्छ है त। अब यो भइसकेपछि यिनीहरूलाई भेन डायग्राममा पनि देखाउनुहोस् भनेको छ। यो भेन डायग्राममा पनि मैले देखाएको भागलाई अलिकति फास्ट बनाइदिन्छु है त। यस प्रकारको हामीले भेन चित्र बनाउन सक्छौँ, तिनवटा समूह छन्। अब यसलाई हामीले भेन चित्र भर्नका लागि है त, मैले यो भेन चित्र बनाएर देखाएँ। अब यसमा भर्नका लागि यो भाग भनेको तिनटैको सबैभन्दा साझा भाग हो, त्यसैले तिनवटा समूहमा कुन साझा छ त्यो हेरौँ। यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ होइन, यहाँ 2 छ, यहाँ 2 कतै भेटिएन, यहाँ पनि 5 छ, यहाँ 5 कतै भेटिएन, त्यसैले 3 भनेको चाहिँ सम्पूर्णमा साझा भएको भाग छ, त्यसैले यो 3लाई चाहिँ हामीले यहाँ लेखौँ। यो 3 लेखिसकेपछि अब ए र बीमा के साझा छ त्यो हेरौँ। यो ए र बीमा यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 2 छ, 2 आइसक्यो होइन, अनि 3 छ, यहाँ 3 त आइसक्यो त तिनटैमा 3 आइसक्यो है, 2 2 छ, एउटा 2 आयो त्यहाँ। ए र बीमा चाहिँ 2 छ साझा, त्यसैले 2 लेख्यौँ हामीले। अनि त्यसपछि अर्को अरू केही छैन त्यहाँमा। अनि अर्को भनेको ए र बी भइसकेपछि अब ए र सी, यो ए र सीमा चाहिँ के छ, ए र सीमा अरू के छ? एउटा कति अरू केही छैन है। ए र सीमा चाहिँ ए र यो ए र सीमा चाहिँ केही साझा भएन। यो ए र सीमा हेर्नुहोस्, यी दुईटामा केही साझा भएन। यो 3 चाहिँ सबैको साझा भएर आइसक्यो, अरू केही छैन साझा, त्यसैले यहाँ छुट्यो यहाँ ए र सीमा। अनि बी र सीमा, यो बी र सीमा हेरौँ, यहाँ के छ? 3 आइसकेको छ अनि 2 आइसकेको छ। अरू त्यसपछि 2 त अलरेडी माथिसँग आइसकेको छ त्यहाँ। अनि त्यसपछि अर्को यहाँ 3 3 अनि 6 9 9 छ, एउटा 9 होइन, यसमा एउटा 9 छ अनि 6 पनि छ, 6 पनि छ, 6 पनि छ, 6 र 9 छ। बी र सीमा चाहिँ होइन, बी र सीमा चाहिँ 6 र एउटा 6 छ, अर्को 9 छ होइन, 6 र 9 छ। अनि त्यसपछि अर्को 18 पनि छ कि, 18 त्यहाँमा पनि छ, 18 यहाँ पनि छ, 18 पनि छ। बस अब हामीले सबै साझा भरिसकेपछि है त, बी र सीको साझा, ए र सीको साझा केही छैन, त्यो भयो। अब ए र बीको सम्पूर्ण भरिसके पश्चात अब एका सदस्यहरू जे जे बचे नि त्यो लेखिदिने। 2 आइसकेको छ, 3 पनि आइसकेको छ होइन, अनि 5 लेखौँ यहाँ होइन। त्यसपछि अनि 5 लेखिसकेपछि 7 11 13 पनि, 11 13 17 होइन, 19 आयो, यो भयो। अब त्यसपछि बीमा चाहिँ 1 2 3 6 9 18 छन्, यतिमा 1 आइसक्यो, 1 आएको छैन, त्यो 1 लेखौँ होइन, 1 लेखौँ, बीमा 1 आएको छैन। अरू बीमा 2 पनि आइसक्यो, 3 पनि आइसक्यो, 6 पनि आइसक्यो, 9 पनि आइसक्यो, 18 पनि आइसक्यो, 1 मात्रै छ यहाँ। अनि त्यसपछि सी छ नि, यो सी भाग भनेको यो सी भागमा चाहिँ 3 6 9 12 15 16 छ। अब 3 पनि आइसकेको छ, 6 पनि आइसक्यो, 9 पनि आइसकेको छ होइन, 12 र 15 मात्रै छन् यहाँ, 12 अनि 15 बचेको छ, यही छ। अब बाहिर कति बचे भन्ने कुरा रहन्छ। हामीले प्राकृतिक सङ्ख्या 1 देखि 20 सम्म छ, त्यसैले अब 1 देखि 20 सम्म भेटाउनुपर्छ हामीले। 1 2 3 है त, अनि 4 छ कि नै? 1 2 3 4 छैन, कतै पाएनौँ हामीले 4, 4 त्यसैले बाहिर लेखौँ। 4 5 पाएका छौँ भित्रै, 6 पनि भित्रै पाएका छौँ, 7 पनि भित्रै पाएका छौँ, 8 पाएनौँ होइन, 9 पनि छ, 10 पनि, 10 छैन, 11 पनि छ होइन, 11 पनि छ, 12 पनि छ, 13 पनि छ, 14 होला होइन, 15 पनि छ, 16 छैन, अनि 17 पनि छ, 18 पनि छ, 19 पनि छ, 20 छैन, यति भयो। बस यो भनेको के हो त? यो हो। यस प्रकारले हामीले भेन चित्र बनाइसकेपछि है त, भेन चित्र यस प्रकारले हामीले बनाइसकेपछि अब हामीले यो भेन चित्र बनाइसके पश्चात होइन, अब यहाँ रहेका छन् यी विभिन्न कुराहरू पत्ता लगाउनु पर्ने छ है त, यी विभिन्न कुराहरू पत्ता लगाउनु पर्ने छ। अब N of A union B बराबर कति भन्नेको छ। N of A union B, A union B भनेपछि अब भेन चित्र तपाईँले यहाँ देख्नु पर्यो। ए युनियन बी, यो ए र बीमा भएका यी सम्पूर्ण भनेको हो है त। ए र बीमा भएका सम्पूर्ण भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 है त, 12 रहेको छ। त्यही नै त्यसको के हुन्छ, एन्सर हुन्छ। अब तपाईँले यसै अनुसार बुझ्नुहुनेछ भन्ने विश्वास छ मलाई है त। मैले भेन चित्र देखाउँदै माथि यहाँ लेखिदिने काम गरिदिन्छु, होइन, तपाईँले बुझ्नु नै हुनेछ। भेन चित्र बनाइसकेपछि यो सजिलो छ हामीले लेख्नका लागि है त। मैले यहाँ येल्लो कलरले लेखेँ, अलिकति ठुलो बनाएर लेख्छु, मजाले लेखिदिन्छु यहाँ। यहाँ कति भयो त, 12 भयो है त। अब त्यसपछि ए युनियन बी भनेपछि 12, बी युनियन सी, अब बी युनियन सी है, बी युनियन सी मैले अहिले छाया पारेको भए अलि राम्रो हुन्थ्यो। बी युनियन सीमा चाहिँ यो बी र सीमा भएका सम्पूर्ण 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8वटा रहेका छन्। त्यही के भयो त, यसको एन्सर भएको छ है त। 8 एन्सर यसको भएको छ। गणनात्मकता लेख भनेपछि त्यही हो, यसको एन्सर कति हो, 8 रहेको छ है त। अनि त्यसपछि अब गमा A union B union C छ, A union B union C सम्पूर्णलाई गिनिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 छन्, त्यही 14 लेखिदिने हो हामीले है त, त्यही 14 लेखिदिने हो, त्यही 14 लेखिदिउँ। यहाँ कति छ त, 14, यही नै यसको एन्सर भएको छ है त। अब प्रश्न नम्बर घ, A intersection B intersection C तिनटै भागमा साझा भएको अर्थात् तिनटै समूहमा साझा भएको यही 3 छ, यो 3 है, यो 3 लेखिदिउँ, 1 लेखिदिउँ है त, तिनटैमा 3 छ, एउटा त्यही 3 1 लेखिदिउँ। अब यो 1 लेखौँ, त्यही नै हो यसको एन्सर। अब ङमा ओन्ली ए, अब एमा मात्र भएका भनेको छ, एमा मात्र भएका भनेको 1 2 3 4 5 6वटा रहेका छन्, त्यो मात्र त्यो लेखिदिउँ है त। एमा मात्र भएका कति रहेका छन् त, 6वटा रहेका छन्, त्यो लेखिदिउँ, 6 लेखिदिउँ। एमा मात्र भएका 6वटा रहेका छन्। Only A minus B, only A minus B भनेको ए र बी, एबाट बीका घटाउने, ए र बीबाट एका र बीका, एबाट बीका घटाइदिने, अर्थात् एका मात्र र बीका मात्र घटाइदिने। अब यहाँ कति छन् त? 1 2 3 4 5 6वटा छन्। अनि यो एउटा घट्यो भने अर्थात् यो एक्लै छ, ओन्ली ए ओन्ली बी भनेको। अब अगाडिका मात्र लेख्ने हो, केही नकाट्यो भने 1 2 3 4 5 6 भयो। ओन्ली ए भनेको पनि कति रहेछ त? 6 रहेछ। ओन्ली अब only A minus be भनेको पनि 6 नै रहेको छ है त, 6 नै रहेको छ, अर्थात् समूहको गणनात्मकता 6 नै रहेको हुन्छ। ओन्ली ए र ए भन्नु एउटै, ए माइनस बी भन्नु एउटै हो, यो तपाईँले बुझ्नुपर्छ। ओन्ली ए र ए माइनस बी भन्नु एउटै हो, त्यसैले यसको एन्सर कति भएको छ त? कति भएको छ? 6 नै भएको छ है त, 6 नै भएको छ प्रश्न नम्बर ङ अनि च को पनि। अब च पछि अब 6 नम्बर ए इन्टरसेक्सन बी भनेको छ, युबाट ए इन्टरसेक्सन बीलाई घटाइदिने। ए इन्टरसेक्सन बी कति छन् त है त? यो भनेको एन अफ you यो भनेको चाहिँ जम्मा कतिवटा भयो? 20वटा भयो। एन अफ you बराबर है त, एन अफ you बराबर 20वटा भयो कि भएन? 1 देखि 20 भनेपछि यसलाई बुझ्नु होला तपाईँले, 20 छन् है त, 20 छन्। त्यसपछि एबाट अन्ली के भनेको छ हामीलाई यहाँ भएन है त, मैले के भनेको छ त्यो अलिकति हेरिनँ। यसमा ए इन्टरसेक्सन बी छ, ए र बी दुइटैमा साझा भएको छ, ए र बी दुइटैमा साझा भएको, ए र बी दुइटैमा साझा भएको भनेको 3 र 2 हो, 2 छ। अब 20बाट 2 घटेपछि कति भयो त? ए र बीमा दुईटामा साझा भएको चाहिँ दुईवटा रहेका छन्, 20बाट 2 घटेपछि 18 यसको के हुन्छ त? एन्सर हुन्छ है त। यसलाई तपाईँले बुझ्नु पर्यो, किनभने चाहिँ अब त्यसलाई मैले तपाईँलाई भन्नै पर्दैन, 20वटा छन् यु बराबर, अनि U minus A intersection B हो है त त्यो भनेको। त्यसैले यस प्रकारले तपाईँले बुझ्नुभयो पक्कै पनि। यहाँ सकेसम्म मैले सम्पूर्ण कुराहरू यहाँ एक्सप्लेन गरेको नै छु। त्यसपछि अब कति भयो त यहाँ? 18 भएको छ। यही यसको के हुन्छ? एन्सर हुन्छ। अब प्रश्न नम्बर जम्मा युबाट सीलाई घटाइदिनुहोस् भनेको छ। जम्मा सीमा कति रहेका छन्? 1। अनि अब 20बाट 6 घटेपछि कति भयो त? 14 रह्यो। यही नै यसको के भयो त? एन्सर भयो। यति नै यिनीहरूका एन्सर भए। यस प्रकारले हामीले गर्न सक्छौँ। अब तपाईँलाई यो प्रश्न नम्बर 3 को नोट मात्र चाहिएको छ है त, प्रश्न नम्बर 3 को नोट मात्र लिन चाहनुहुन्छ, तपाईँहरू बुझ्न चाहनुहुन्न र नोट मात्रै लिन चाहनुहुन्छ भने यिनीहरूका नोट यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ। मजाले मैले यहाँ देखाइदिन्छु है त, यस प्रकारको रहेको छ। प्राय बुझेर हेर्नुहोला अनि सजिलो हुनेछ। अलिकति टाइम दिनुहोला, भिडियोलाई 1.5x मा प्ले गराइदिनु होला है त, मिलाएर गर्नुहोला आफ्नो हिसाबअनुसार, त्यसरी गर्न सक्नु पनि हुनेछ। I hope तपाईँले अगाडिका क्वेसनदेखि बुझ्दै नै आउनुभएको छ। प्रश्न नम्बर 1 र 2, 1 चाहिँ मैले कम्प्लिट रूपमा सोल्युसन गराइदिएँ, 2 चाहिँ केही तपाईँहरूको लागि दिएको थिएँ, अनि 3मा चाहिँ त्यस्तै मैले लेखिदिएँ। तपाईँले बुझ्नुभएको जस्तै पी युनियन कि अघिल्लो क्लासमा नै निकाल्न सिक्नु भएको छ। अब तिनीहरूलाई गिनेर त लेख्ने हो त है, त्यति धेरै गाह्रो छैन। अब छोड्यो सबै भनेर नबुझ्नु होला, मैले यो तपाईँको लागि नै भन्दैछु, मैले यहाँ सिकाएको छु र यो खासै अब अर्थ लाग्दो छैन कि। जस्तै अब यहाँ फेरि पी र क्यू नै समूह दिएको छ, यसमा पनि फेरि त्यही निकाल भनेको छ। तर तपाईँले यो समूहको गणनात्मकताको बारेमा नबुझेको खण्डमा चाहिँ फेरि तपाईँ पछुताउनुहुन्छ है त, पछि कक्षा 10मा गएर पछुताउनुहुन्छ धेरै नै। अब यो भनेको एन अफ पी हो, यो भनेको एन अफ क्यू हो, अर्थात् यो पी समूह यो क्यू समूह हो। पी युनियन क्यू भनेपछि, पी युनियन क्यू भनेपछि यो अलग्गिएको समूह छ है त, यो अलग्गिएको छ, तपाईँले कक्षा 8मा पढिसक्नु भएको छ। यो पी युनियन क्यू भनेपछि अब यो पुरैलाई लेख्ने हो, क्रम मिलाएरै पुरैलाई लेख्ने, जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यसको एन्सर कति हो त? 14 हो। यसको एन्सर कति हो? 14 हो। यसको एन्सर 14 हो। यही नै यसको एन्सर हो। अब यो मैले कतिचोटि एउटै कुरा तपाईँलाई कतिचोटि भनौँ है त, पी युनियन कि तपाईँलाई निकाल्न आइहाल्छ, अनि यसको एन्सर 14 भयो, यिनलाई गिन्ने त हो त। भेनचित्र यस प्रकारको छ, सजिलो टाइपको क्वेसन छ। अब यसमा पी युनियन क्यू छ नि, यो पी युनियन क्यूमा चाहिँ यिनीहरू सबैलाई तपाईँले क्रम मिलाएर लेख्ने हो। जस्तै यहाँ एबिसिडिइएफ अनि जी छैन, एबिसिडिइएफ, त्यसपछि फेरि यहाँ पनि क्युआर, यहाँ कस्तो, यहाँ फेरि अर्कै टाइपको एन्सर हिसाब छ, यो क्यू होला है, पिक्युआर हो यो पी है त, यो पी क्यू आर एस टी, फेरि यो के हो त, यो के हो, यसलाई के बुझ्ने हामीले, यो क्यू जस्तो त यहाँ अलरेडी क्यू छ, यो के हो त, यो ए भयो त, दुइटैमा कमन भएको आउनुपर्ने है त। यो कस्तो टाइपले लेखेको छ यसलाई तपाईँले बुझ्नु होला यस प्रकारले। जे भए पनि त्यो जे भए पनि कति छन् त, 1 2 3 4 5 6 7 8 है 9 10 11 12 13 14वटा रहेका छन्। त्यसैले क नम्बरको एन्सर है त, क नम्बरको answer N of P union Q बराबर चाहिँ 14 यसको के हुन्छ, एन्सर हुन्छ। प्रश्न नम्बर ख, खमा चाहिँ N of P intersection Q छ। पी इन्टरसेक्सन क्यूमा चाहिँ है त अगाडि 3 नम्बरसम्म चाहिँ तपाईँले यो सबै इन्टरसेक्सन यी सम्पूर्ण निकालेर चाहिँ इन्टरसेक्सन दुइटैमा निकालेर चाहिँ गर्नुपर्ने हो है त, गर्नुपर्ने चाहिँ हो। अब चाहिँ तपाईँले है त, अब चाहिँ तपाईँले मैले भनेको पक्कै पनि बुझ्नुभयो। अब चाहिँ तपाईँले पी इन्टरसेक्सन क्यू कति छ त्यो सिधै लेख्दा हुन्छ है त। ख नम्बर तपाईँले जसरी लेख्न चाहनुहुन्छ, जसरी सजिलो भयो त्यसरी बुझ्नु होला। N of P intersection Q भनेको दुइटैमा साझा, यी दुइटै समूहमा साझा भएको कुरा हो। अब यहाँ कुनै साझा छैन, त्यसैले के भयो त यसको मान 0 भयो है त, अर्थात् त्यो खाली हुन्छ। खाली समूह भएपछि यसको मान कति हुन्छ, 0 हुन्छ, केही छैन, 0 एन्सर। त्यसपछि गमा चाहिँ पी युनियन क्यू छ। अब पी युनियन क्यू अलरेडी आइसकेको छ, यो डबल टाइप भएको रहेछ। यो पी युनियन क्यू 14 नै भयो र यो घ भन्छु घमा अनि है, अब घमा चाहिँ अब कति हुने घको भन्ने कुरा हो। घमा चाहिँ एन अफ पी इन्टरसेक्सन क्यूको होल कम्प्लिमेन्ट, युबाट पी इन्टरसेक्सन क्यूलाई हटाउने हो। पी इन्टरसेक्सन क्यू चाहिँ 0 छ। अब यहाँ कति छ त जम्मा यु भने कति छ त 1 2 3 है त, यु भनेको नै यो 14 हो। अब 14बाट 0 घटाए 14, घको एन्सर पनि कति भयो त 14 भयो। एन अफ पी इन्टरसेक्सन क्यूको होल कम्प्लिमेन्ट भनेको चाहिँ कति रहेछ त 14 रहेछ। यही नै यसको के भयो त एन्सर भएको छ। I hope जतिसम्म तपाईँले सम्पूर्ण कुराहरू बुझ्नु नै भएको छ र यसै प्रकारले हामीले यसलाई सोल्युसन गर्न सक्छौँ है। मैले भने त तपाईँले यदि मन लाग्यो तपाईँलाई र गर्न मन छ भने तपाईँले यिनीहरू यो भनेको चाहिँ यसको 1 2 3 हैन, 1 2 3 त्यसपछि 4 5 6 7 8 वटा भए। यो चाहिँ एन अफ पी चाहिँ 8 छ हैन। अनि यो क्यूमा चाहिँ 1 2 3 4 5 6 वटा छ, 8 9 10 11 12 13 14 भयो यसरी। र यहाँ यो भनेको चाहिँ एन अफ क्यू भनेको चाहिँ कति रहेको छ, 6 नै रहेको छ है, 3 4 6 6 रहेको छ। अब तपाईँले एन अफ पी इन्टरसेक्सन क्यू भन्यो भने चाहिँ यहाँ दुइटै भागका लिने, केही कमन छैनन् है त। यहाँ जस्तै यसको सार्नुहोस् हैन इन्टरसेक्सन, अनि बीका सार्नु क्यूका सार्नुहोस्, यहाँमा केही साझा छैन त्यसैले यो खाली आयो है त। ओआरआर यसलाई हामी यस्तो प्रकारले फाइ पनि लेख्न सक्छौँ, यसलाई फाइ भनेर पढिन्छ है, फाइ पनि लेख्ने गरिन्छ र खाली पनि छोड्ने गरिन्छ। यस प्रकारले पनि बनाउन सक्नुहुन्छ। अर्को भनेको के छ भने चाहिँ एन अफ पी युनियन क्यू छ। यसलाई गराउने भनेको तपाईँले वाट यो छ भने P union Q निकाल्नुहोस् पहिला, पीका सदस्यहरू लेख्नुहोस् अनि क्यूका सदस्यहरू लेख्नुहोस् है त। पी र क्यूका सदस्य लेखिसकेपछि यहाँबाट क्रम मिलाएर लेख्नुहोस् के के आउँछ जम्मा आएर, त्यसपछि एन अफ पी युनियन क्यूको whole complement P union N of P union Q चाहिँ कति आएको छ, 14 आएको छ। हो यसरी लेख्ने हो है त। यो तपाईँलाई मैले थोरै यहाँ केही भने यसै प्रकारले हो। अब जस्तै पी इन्टरसेक्सन क्यू भनेको छ एन अफ हैन, एन अफ पी इन्टरसेक्सन क्यू भनेको छ होल कम्प्लिमेन्ट भनेको छ, यो भनेको चाहिँ U minus P intersection Q हो। अब युबाट जति छन् त्योबाट अनि योबाट यसबाट त 0 छन्, यो यसबाट आएका कति छन् त, यसबाट आएका जम्मा 14वटा छन्, 14 माइनस 0 गरेपछि 14 नै भयो। यस प्रकारले बुझ्नुहोस् तपाईँले है त। यसरी गर्न पनि सक्नुहुनेछ। यो थोरै मैले उ गराएको हुँ, तपाईँलाई गाइड दिएको हुँ, यसलाई तपाईँले पक्कै पनि बुझ्नुहुन्छ भन्ने विश्वास छ जतिसम्म मलाई लाग्छ। यसै प्रकारले हो भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट बुझ्नुहोला र यिनीहरूको एन्सर चाहिँ मैले यहाँ क्रमशः लेखिदिएको नै छु। अब हेर्दैछौँ प्रश्न नम्बर 5। अब प्रश्न नम्बर 5 मा छौँ होइन हामी। प्रश्न नम्बर 5 मा के भनेको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। दिएको भेनचित्रको अध्ययन गरी समूहहरू पत्ता लगाउनुहोस्, तलका समूहहरू पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा यास र टी एउटा समूह छ होइन, यसलाई चाहिँ मैले कम्प्लिट रूपमा गराइदिउँ। यास र टी चाहिँ एउटा समूह छ, यसमा चाहिँ एन अफ एस भनेको कति छ भनेको छ है त। अब यिनीहरूलाई हामीले सोलुसन here लेखौँ, एसओएलयु टिआइओएन सोलुसन एचइआरई here लेखौँ। अब एन अफ एस छ होइन क नम्बरमा, एन अफ एस छ यो क नम्बरमा। एन अफ एस बराबर चाहिँ कति छन् भनेपछि 1 2 3 4 5 6 7वटा छन्। यही नै यसको के हो त एन्सर हो होइन। यो तपाईँले आफै लेख्न सकिहाल्नुहुन्छ एन अफ एस बराबर। अनि एन अफ टी बराबर चाहिँ कति छ त, एन अफ टी बराबर चाहिँ होइन प्रश्न नम्बर 5 हो यो। एन अफ टी बराबर चाहिँ कति छन् भनेपछि 1 2 3 4 5 6 1 2 4 5 भयो होइन, 6 7 भयो, 1 2 3 4 5वटा छन्, 5 1 2 3 4 5वटा भए ओन्ली टी, 1 2 3 4 5 6 7 भए। यो पनि कति छ त 7 नै छ, दुइटैको एन्सर 7 भयो। यो क त्यसपछि यो ख होइन। अब प्रश्न नम्बर ग नम्बर के छ त त्यो हेरौँ। अब ग नम्बरमा एस इन्टरसेक्सन टी छ, N of S intersection T. S intersection T भनेको 3 र 5 छ, यही नै हो। 3 र 5 भनेपछि 2 भए है त, दुईटा साझा छन् त्यही नै भयो। अब घमा चाहिँ, अब घमा घमा चाहिँ के छ भनेपछि है त, घमा के छ भनेपछि एस युनियन टी छ। एस युनियन टी भनेको 1 2 3 4 5 हैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 छन्। यो भनेको कति रहेछ त? N of S union T भनेको चाहिँ कति रहेछ त? 12 रहेछ। यही नै यसको के भयो त? एन्सर भयो। क्रम मिलाएर लेख्ने, नदोहोऱ्याइकन भन्ने कुरा यहाँ तपाईँले बुझ्नुपर्छ, बस त्यति नै रहेको छ है त। अब प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा चाहिँ के छ भनेपछि हैन, प्रश्न नम्बर ङमा ओन्ली टी छ। ओन्ली टी भनेको टीमा मात्र भएको, यो हो टीमा मात्र भएको 1, यो हो टीमा मात्र भएको 1 2 3 4 5 6, यही 5 लेखिदिउँ हामीले हैन। यति नै यसको के भयो त? एन्सर भएको छ। I hope तपाईँले जतिसम्म यी सम्पूर्ण यी कुराहरू पक्कै पनि बुझ्नु भएको छ। अब प्रश्न नम्बर 6 है त, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यहाँ लेख्यौँ। अब 6 नम्बरमा चाहिँ के छ भनेपछि हैन, अहिले भेनचित्र पनि लेख्नु पऱ्यो। 6 number only N of T छ, टी बार छ, यो भनेको you minus T गर्नुहोस् तपाईँले है त। युबाट टीका सदस्यहरू घटाइदिनुहोस् अनि जे जे पाउनुहुन्छ त्यही हो है त। अब यसमा के बुझ्नु पर्यो भनेपछि तपाईँले यो भनेको चाहिँ therefore N of T bar भनेको चाहिँ यो जम्मा यु भनेको कति छ त? यु भनेको 1 2 3 4 5 हैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 भए 13 छन्। जम्मा भनेको यु भनेको चाहिँ यु बराबर चाहिँ 13 छ हैन, यु बराबर 13 छ र टीमा भनेको चाहिँ टी भनेको चाहिँ कति छ त? हामीले एन अफ टी भनेको 7 छ। 13 माइनस 7 गर्नुहोस् है त, 13 माइनस 7 गर्नुहोस् कति आउँछ त्यही नै हो। जम्मा यु भनेको चाहिँ हामीसँग 13 आयो है त, मैले यहाँ लेखेँ तपाईँलाई 13 आयो, यु भनेको चाहिँ 13 आयो। अब टी भनेको चाहिँ कति छ त? टी भनेको 2 4 2 4 6 7 8 है त, 1 2 3 4 5 6 7 छ, यो 7 गर्नुहोस्, 13 माइनस 7 गर्नुहोस् कति आउँछ त? त्यही नै हो एन अफ टी बार भनेको है त, है त। यति नै यसको के हुन्छ त? एन्सर हुन्छ, टी बारको एन्सर यति हुन्छ। अब यसै अनुसार मैले यहाँ मजाले तपाईँलाई गराइदै दिएको छु। I hope जतिसम्म तपाईँले सम्पूर्ण कुराहरू बुझ्नु नै भएको छ। कि डाउट छन् र नबुझेको खण्डमा तपाईँले मलाई कमेन्ट राख्न भने सक्नुहुनेछ है। मैले चाहिँ यो कमेन्ट चाहिँ राख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले कमेन्ट राख्नुभयो भने मलाई बुझ्न सजिलो हुनेछ, अर्थात् मैले अन्य नयाँ भिडियोहरू बनाउनका लागि थप सहयोग मिल्नेछ। तपाईँहरूको यो कमेन्ट, तपाईँहरूको यो सल्लाह है त, तपाईँहरूका यी सुझावहरूले मलाई थप हौसला दिनेछन्। त्यसैले यसलाई बुझ्नुहोला तपाईँले। र यसै अनुसार मैले चाहिँ तपाईँलाई विभिन्न सहयोगी मेटेरियलहरू दिँदै चाहिँ जानेछु है त। अब यस प्रकारले हामीले गरिसकेपछि हैन, जमा चाहिँ अब हामीले यसै प्रकारले गर्नुपर्नेछ। ज नम्बरमा के छ भनेपछि एन अफ एस युनियन टीको होल कम्प्लिमेन्ट छ। यो भनेको चाहिँ U minus S union T हो। अब यु भनेको 13 आएको छ, एस युनियन टी भनेको कति छ त? त्यो भनेको 12 छ। 13 माइनस 12 गरेपछि 1 आयो। एन अफ एस युनियन टीको होल कम्प्लिमेन्ट भनेको कति आयो त? 1 आएको छ। यही नै यसको के भयो त? एन्सर भएको छ। अब यो झ नम्बर गरौँ हामीले। झ नम्बरमा के छ भने चाहिँ हामीलाई N of S intersection T छ, N of S intersection T है, एन अफ एस इन्टरसेक्सन टीको होल कम्प्लिमेन्ट छ। यो भनेको चाहिँ U minus S intersection T हो। यो भनेको चाहिँ 13 छन् माइनस हैन, 13 छन् माइनस यो इन्टरसेक्सनवाला कति छन् त? दुईवटा छन्, दुईवटा छन्, दुई छन्। 13बाट 2 घटेपछि कति भयो? 11 भयो। यही नै यसको के भयो त? एन्सर भयो है त। अब प्रश्न नम्बर झ पछि यहाँ अन्तिम क्वेसन रहेको छ हैन। अब यसमा चाहिँ कति छ भनेपछि एन अफ you भनेको छ, एन अफ you बराबर अघि मैले लेखेको तपाईँलाई लास्ट रहेको छ है, ज झ यहाँ हो यो। लास्टमा चाहिँ अब कति रह्यो भनेपछि यहाँ जम्मा 13 छन्, 13 यसको के भयो त? एन्सर भएको छ। तपाईँले समूहका सदस्यहरू लेखेर पनि गर्न सक्नुहुन्छ, यसरी सिधै लेखेर पनि गर्न सक्नुहुनेछ है त। मेरो विचारमा तपाईँले समूहका सदस्यहरू लेखेर नै गर्नुहोला। यदि नोट चाहिएको छ भने अब मजाले नोट हेर्नुहोस्, यस प्रकारको रहेको छ है त। अब हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 चाहिँ यस प्रकार रहेको छ। दिएको भेनचित्रको अध्ययन गरी तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। फेरि उही टाइपकै छ है। अब एन अफ ए बराबर भनेको चाहिँ कति छ भने चाहिँ 1 2 3 4 रहेको छ। यो चाहिँ बराबर 4 हो यसको एन्सर है त। प्रश्न नम्बर खमा एन अफ बी भनेको छ, बी भनेको 1 2 3 4 रहेको छ, यसको एन्सर पनि 4 नै रहेको छ हैन। अनि गमा चाहिँ 1 2 3 4 रहेको छ, यसको एन्सर पनि 4 नै रहेको छ। घमा ए युनियन बी भनेको छ, ए र बीका मात्र लेख्ने क्रमशः हामीले 1 2 3 4 5 6 रहेको छ, यसको एन्सर चाहिँ 6 रहेको छ है त। मैले तपाईँले किताबको एन्सर हेरेर भन्यो भनेर नबुझ्नु होला। यसमा के भनेको छ भने चाहिँ यहाँ गिन्नुहोस् तपाईँले, त्यही नै रहेको छ है त।
N of A union B छ नि, अब N of A union B छ, ए युनियन बी भनेको 1 2, ए र बीमा भएका सम्पूर्ण गिन्नुहोस्, 1 2 3 4 5 6 भयो है त। अब N of A union B union C छ, A union B union C भनेको 1 2 3 4 5 6 7, 7 रहेको छ, यो 7 लेखौँ है त। यस प्रकारले हामीले लेख्न सक्छौँ। अब चमा चाहिँ A intersection B intersection C भनेको छ, एक एउटै रहेको छ यो 1, त्यसैले यही नै हो, 1 एन्सर रहेको छ, यही नै 1 नै रहेको छ है त। अब प्रश्न नम्बर यहाँ सरी 6, ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट भनेको छ। ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट भनेको एन अफ you बराबर कति छ त्यो पहिला हामीले लेखौँ। एन अफ you बराबर चाहिँ कति भयो भनेपछि जम्मा 1 2 3 4 5 6 7 8 रहेको छ हैन। ए युनियन बी भनेको चाहिँ कति छ भनेपछि N of A union B union C, A union B union C भनेको चाहिँ N of A union B union C भनेको चाहिँ 7 छ, हामीले भर्खर यो निकालेको। अब युबाट यो घटाउने हो, अर्थात् यो 8बाट यो 7लाई घटाउने हो, यसलाई घटाएपछि कति आयो, 1 आयो, यही नै रहेको छ त्यसको गणनात्मकता, अर्थात् यसको एन्सर 1 हो है त, 1। र अब यसको यो ङको एन्सर चाहिँ A union B union C भनेको चाहिँ कति रहेको छ, हामीले 7 भनेका थियौँ अघि, त्यही 7 एन्सर हो होइन। यसको चाहिँ मैले यहाँ लेखिदिएँ, अहिले मेट्दाखेरि मेटिएको रहेछ होइन। यसलाई तपाईँले पक्कै पनि बुझ्नुभयो यहाँसम्म। अब ङ पछि चको हामीले गरेकै छौँ। 6 भनेको चाहिँ कति भयो त, यो 6 भनेको चाहिँ 1 आयो, भर्खर हामीले निकाल्यौँ। अब ओन्ली ए भनेपछि यो एउटै छ, यो 5 यही नै हो, ए को। ओन्ली बी भनेपछि चाहिँ यो के हो त, ओन्ली बी भनेपछि 6 हो, एक एउटै छ। ओन्ली सी भनेको पनि एउटै छ, यो 7 7 छ। यु भनेको कति छ त जम्मा यु कति आयो, 1 2 कति आयो, यो 7 आएको छ, एक तलको जोडे 8 भयो, 8 रहेको छ। यति नै यिनीहरूको एन्सर रहेको छ। यस प्रकारले हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। प्रायः यो सम्पूर्ण क्वेसन यस्तै प्रकारका भएको कारणले गर्दा मैले यस प्रकारले बनाइदिएको छु, तपाईँले यस प्रकारले एन्सर लेख्ने हो, बस भइगयो है त। अब हेर्दैछौँ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7मा आइपुगेका छौँ। यो 7 नम्बरमा चाहिँ मैले यो सम्पूर्ण क्वेसन तपाईँलाई स्पष्ट र सही तरिकाले गराइदिनेछु। सेटबाट है त, एसइटी सेट्स है, सेट्सबाट तपाईँलाई 6 मार्क्सका क्वेसनहरू सोधिन्छन्। 6 मार्क्सका क्वेसनहरूमा है त, यो बुझ्नुहोस् तपाईँले, यो कन्फर्म हो। 6 मार्क्सका क्वेसनहरूमा है त, यो 6 मार्क्सका क्वेसनहरूमा यो मैले तपाईँलाई भन्दैछु, 6 मार्क्सका क्वेसनहरूमा है त 3 मार्क्स यहीबाट सोधिनेछ। 3 मार्क्स चाहिँ तपाईँलाई नलेज टाइपका अन्डरस्ट्यान्डिङ गरेर एबिसिडी एबिसी दिएर गरिनेछ, अर्थात् एबिजे देलान देलान। तर यो 3 चाहिँ है त, यो 3 मार्क्स चाहिँ एउटैमा सोधिनेछ, जुन प्रुभ गर्नका लागि सोधिनेछ है त। यो 3 मार्क्स यही 7 नम्बर क्वेसनबाट सोधिनेछ, त्यसैले यसलाई तपाईँले बुझ्नुहोला है त, यसलाई तपाईँले त्यसैले बुझ्नुहोला। यो मैले तपाईँलाई भने है त, क्वेसन नम्बर 7बाट सोधिन्छ 3 मार्क्स, यसलाई मैले भने र यो पक्कै पनि तपाईँले यहाँलाई मनन गर्नुहुनेछ भन्ने जतिसम्म मलाई विश्वास लागिरहेको छ हैन। एन अफ ए बार बराबर N of A union B A N of U minus A हुन्छ भनेर प्रमाणित गर्नुपर्ने हो, सम्बन्ध देखाउने हो, यिनीहरू बराबर यो बराबर यो हुन्छ भनेर सम्बन्ध देखाउने हो। अब यो अरू केही छैन, यो तपाईँले भगाभग यो यसै प्रकारले तपाईँले गर्न सक्नुहुन्छ हैन। अब हामीले यसलाई सोल्युसन गर्नका लागि यहाँ सम्पूर्णमा पहिला मैले भन्छु, यस्ता खालका क्वेसन सोल्युसन गर्नका लागि मैले प्रश्न नम्बर 1 प्रश्न नम्बर 2 कम्प्लिट रूपमा यस प्रकारले लेख्नुपर्ने हुन्छ है त। मैले यी सम्पूर्ण कुराहरू तपाईँलाई लेखाउने नै छु र यिनीहरूका हामीले स्पष्ट र मैले सबै कुरा बुझाएर है त, एकदम बुझाएर गराउने छु, त्यसैले यो भागलाई चाहिँ तपाईँले स्किप नगर्नुहोला। SOLUTION solution HERE here लेख्नु सम्पूर्ण क्वेसनहरूमा। यो लेखिसकेपछि प्रश्न नम्बर क भनेको छ A bar N of A bar बराबर N of A N of U minus A हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। एन अफ ए बार बराबर चाहिँ है त N of U minus A हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ, यो प्रुभ गर्नुपर्नेछ है त। यो प्रुभ गर्नुपर्ने यस्तो कन्डिसन छ हामीलाई, यस्तो कन्डिसन छ यो क नम्बरमा, यही त छ नि है। एन अफ ए बार बराबर N of A बार बराबर N of U minus A रहेको छ। अब यो भनेको चाहिँ के हो जहिले नै बुझ्नु होला, यो भनेको चाहिँ एलएचएस हो है त, यो भनेको चाहिँ आरएचएस हो। यो मैले तपाईँलाई जस्ट बुझाउनका लागि गराएको हुँ। एलएचएस अगाडिको भाग हो यो है त, यो बायाँपट्टिको भाग हो यो भनेको, यो चाहिँ दायाँपट्टिको भाग हो। योलाई चाहिँ हामी एलएचएस भन्छौँ, यसलाई चाहिँ हामी आरएचएस भन्छौँ। प्रुभ गर्नका लागि जहिले नै एलएचएस बराबर आरएचएस आउनुपर्ने हुन्छ। अब यसलाई मैले यो थोरै यो बुझाएको मात्रै हुँ र यो क्वेसनहरू सोल्युसन गर्दाखेरि हामीले यो एलएचएस आरएचएस यस प्रकारले गर्नुपर्ने भने हुँदैन, त्यसैले मैले तपाईँलाई यसलाई इलेज गरिदिएँ, यस प्रकारले हामीले देखाउने होइन।
है त। प्रश्न नम्बर कमा के भनेको छ, अब यसै अनुसार म अब छिरे क्वेसनमा। एलएचएस बराबर लेखौँ है त, एलएचएस बराबर एन अफ ए बार रहेको छ है त, एन अफ ए बार रहेको छ। यो एन अफ ए बार भनेको पहिला ए बार निकालौँ। यो ए बार भनेको चाहिँ के हो त भनेपछि यो ए बार भनेको चाहिँ you minus ए हो, अर्थात् यो ए बार भनेको नै you minus ए हो भन्ने कुरा त आयो, तर यो ए बार निकाल्नु पर्यो हामीले पहिला। अब ए बार निकाल्नको लागि हामीले कति छन् त एमा भन्ने कुरा हुन्छ, 1 2 3 4 5 6 है त, छवटा रहेका छन्, 1 2 3 4 होइन, 1 2 3 4 5 6 1 0 देखि सुरु भएर छवटा रहेका छन् ए बारमा। तर यसलाई बुझ्नुपर्ने कुरा भनेको तपाईँले एमा भएका हामीले सम्पूर्ण लेखौँ होइन, कति छन् त एमा, ए बार भनेको चाहिँ यस प्रकारको रहेको छ। भेन चित्रबाट गर्नुपर्ने छ हामीले यसलाई। ए बारले के अर्थ जनाउँछ भनेपछि, यो ए बारले के अर्थ जनाउँछ भनेपछि युबाट एका सदस्यहरूलाई हटाइदिनुहोस् भन्ने अर्थ जनाउँछ। युबाट एका सदस्यहरूलाई, यो एमा रहेका सदस्यहरू छन् नि, एलाई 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 एलाई, यिनलाई चाहिँ तपाईँले छोडिदिनुहोस्, अरू गिन्नुहोस् है त। 6 7 होइन, 6 7 8, त्यसपछि 9 10 11 12, ए यो हामीले लेख्ने ए बार बराबर ए बार, ए बार भनेको के रहेछ त, गुड, 6 7 12 आयो। कसरी आयो भन्नु होला तपाईँ, 1 2 3 होइन, अर्थात् यहाँमा रहेका यी सबै हटे, 6 7 8 9 10 11 12 भयो, गुड। अब बराबर है त, अर्थात् बराबर, अर्थात् therefore N of A bar बराबर चाहिँ कति भयो त, अब गिन्नुहोस् यिनलाई, 1 2 3 4 5 6 7 भयो, यो 7 आएको छ। अब आरएचएस है, आरएचएस पनि हामी भेन चित्रबाट नै गर्न लागेका छौँ, यो भेन चित्र अनुसार हो, त्यसैले मैले भेन चित्रबाट लेखेन बार बार। N of U minus A छ आरएचएसमा, अर्थात् पहिला हामीलाई you minus ए चाहिएको छ। युबाट चाहिँ हामीलाई कति छन्, युमा चाहिँ हामीलाई 0देखि 0 1 2 3 4 5 6 7 8 होइन, 0 1 2 3 4 5 6 7 8 9 10 11 12 सम्म रहेको छ। अब त्यही लेखौँ हामीले, 1 देखि 12 सम्म लेखौँ है, 0 देखि 12 सम्म, 0 1, अर्थात् है त, देयरफोर एन अफ के आयो त, N of U minus A भनेको चाहिँ कति रहेछ त, अब गिन्नुहोस्, 1 2 3 4 5 6 7, 7 रहेछ। यहाँ पनि 7 आयो, एलएचएसमा पनि, आरएचएसमा 7 आयो, त्यसैले यो के भयो त होइन, देयरफोर यो के भयो त, देयरफोर एलएचएस है त, LHS equal to RHS proved. यस प्रकारले हामीले यी क्वेसनलाई सल्युसन गर्ने हो। I hope तपाईँले पक्कै पनि बुझ्नुभयो, यो एलएचएस हो, यो आरएचएस हो, त्यस प्रकारले सोल्युसन गर्ने हो। अब यसलाई हामीले क नम्बरलाई मैले यस प्रकारले गरिसकेपछि ख नम्बरमा N of A union B बराबर चाहिँ N of A plus N of B minus N of A intersection B हुन्छ भनेर प्रमाणित गर्ने हो। यो पहिले मैले तपाईँलाई यो सदस्य अनुसार कन्डिसन दिएर मात्र सोल्युसन गर्न सिकाएको थिएँ। अब चाहिँ यस प्रकारले सोल्युसन गरिँदैन, किनकि यस्तो खालको क्वेसनमा यस प्रकारले सोल्युसन गर्ने होइन वास्तवमा भन्नुपर्दा। त्यसैले अब ख नम्बर हामीले यस प्रकारले सोल्युसन गर्छौँ। ख नम्बरमा के भनेको छ हामीलाई, ख नम्बरमा के भनेको छ त्यही सार्छु मैले है। यो माथि माथि गर्नुभन्दा मैले यता किताब निकाल्न चाहेँ, किताब है त। ल मैले किताब निकालिसकेपछि अब चाहिँ हामीहरू यहाँ खमा N of A intersection A union B छ बराबर एन अफ ए छ होइन, एन अफ ए छ, त्यसपछि प्लस एन अफ बी छ अनि minus N of A intersection B भनेको छ। अब यस्तो खालको कन्डिसनमा चाहिँ यो भनेको चाहिँ एलएचएस हो, यो भनेको चाहिँ आरएचएस हो, अर्थात् यो एलएचएस यो आरएचएस यो मैले भनिसकेको छु है। बार बार एउटै कुरा कति भन्नु, अहिले तपाईँले बुझि पनि हाल्नुभयो होला पक्कै पनि है त। अब यो अलिक बराबर चिन्ह भएको छैन, मैले यसलाई मिलाउन चाहेँ अलिकति है, म्यानेज गरेर बनाउन चाहेँ मैले यसलाई, र यो बराबर लेखेँ। अब त्यसपछि है त, अब त्यसपछि यो भनेको एलएचएस लेखौँ पहिला। एलएचएस बराबर के छ त एलएचएसमा N of A union B छ। यो भनेको N of A union B भनेको कति छ भनेपछि N of A union B भनेको कति छ भनेपछि N of A union B भनेको यो एमा भएका हो 1 0 1 2 3 4 5 6 होइन 7 8 सम्म छ, यो भनेको 9वटा रहेका छन्। उसरी हेर्दा त यसरी लेखे पनि हुन्छ, तर तपाईँलाई परीक्षामा भने यही अनुसार नै लेख्नुपर्ने अवस्था आउँछ, त्यसैले मैले यो पनि बनाइदिन नै पर्छ है। त्यसैले मैले यो ए युनियन बी बनाएँ पहिला। ए युनियन बी भनेपछि 0, अब यसलाई गिनौँ भनेको मैले N of therefore N of A union B भनेको चाहिँ कति भयो भन्ने कुरा गिन्ने हो। कति छन् 1 2 3 4 5 6 7 8 9, 8 सम्म 9 आएको छ, त्यसैले यो 9 भएको छ है त। यो एलएचएस आएको छ हाम्रो। अब आरएचएसमा बराबर के छ हाम्रो? एन अफ ए छ, एन अफ ए हैन plus N of B minus N of A intersection B छ। अब सबैभन्दा पहिला यिनीहरूलाई छुट्टा छुट्टै हामीले पत्ता लगाउँ हैन। पहिला ए बराबर एन अफ ए बराबर भन्दा पनि ए बराबर पत्ता लगाउँ। एन अफ ए बराबर चाहिँ है, एन अफ ए बराबर चाहिँ मैले यहाँ एन अफ ए बराबर चाहिँ दिन चाहेँ। देयरफोर एन अफ ए बराबर चाहिँ एमा भएका कति छन् त पहिला त्यो लेखौँ हामीले। एमा भएका चाहिँ 0 हैन, 1 2 3 4 5 छन्। एन अफ ए भनेको चाहिँ कति रहेछ त? 6 रहेछ। अनि एन अफ बी भनेको छ, अब यहाँ एन अफ बी छ, एन अफ बी बराबर चाहिँ कति छन्? बीमा भनेको बीमा 4 5 6 7 हैन 8 रहेका छन्। कति रहेका छन्? 3 2 5 रहेको छ। यो भइसकेपछि अब N of A intersection B भनेको छ, N of A intersection B भनेको N of A intersection B भनेको चाहिँ भन्दा पनि ए इन्टरसेक्सन बी निकाल्नुपर्छ। ए इन्टरसेक्सन बी भनेको ए र बीमा साझा भएको 4 र 5 छन् है दुईटा, ए र बीमा 4 र 5 छन्, ए र बीमा चाहिँ 4 र 5 छन्। यो हेर्न सक्नुहुन्छ तपाईँले भेन डायग्राममा, यो 4 र 5 तपाईँले ए र बीमा साझा पाउनुहुन्छ, त्यही लेख्ने हो। अब लेख्दा त यहाँ है त मैले पनि त्यही लेखिदिएँ, यहाँ 4 र 5 छन् त्यसैले है त। अब यो सिधै मैले लेखिदिएँ, यस प्रकारले तपाईँले बुझ्नुहोला, 4 र 5 छन् होइन, त्यसैले के भयो त therefore N of A intersection B बराबर 4 र 5 भनेपछि 2 भएको छ। अब यस प्रकारको कन्डिसन छ। अब आरएचएसको यो कन्डिसनलाई चाहिँ मैले यहाँ ल्याएर जोड्न चाहेँ। अब एन अफ ए भनेको कति आयो त? एन अफ ए भनेको 6 आयो, प्लस एन अफ बी भनेको चाहिँ 5 आएको छ, माइनस 2, 6 5 है त, 6 7 8 9 10 11 भएको छ, बराबर 11 माइनस 2 गऱ्यो भने कति भयो त? 9 भयो, 9 आएको छ, 9 10 11 है त, 9 आएको छ। अब यो भनेको के हो त? एलएचएस हो। यो भनेको के हो त? आरएचएस हो। के भयो त? यहीँ प्रुभ भयो कि भएन? भयो। Therefore LHS equal to RHS के भयो त? प्रुभड भएको छ। यस प्रकारले हामीले यिनीहरूलाई सोल्भ गर्न सक्छौँ। आयो पक्कै पनि तपाईँले यहाँ बुझ्नुभयो जतिसम्म मलाई लाग्छ। मैले यहाँ चाहिँ दुईवटा क्वेसन चाहिँ यस प्रकारले बनाइदिएको छु तपाईँलाई सबै लेखेर। अरू चाहिँ मैले अब के गराउँछु भनेपछि अरू चाहिँ मैले मजाले गराइदिन्छु। अब यो एन not ए भनेको चाहिँ N of A minus B हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ अरे भनेको हो। अब यो कन्डिसनलाई पनि हामीले सल्भ गरौँ। एन not ए भनेको चाहिँ अब प्रश्न नम्बर ग मा जाउँ। प्रश्न नम्बर ग हैन, प्रश्न नम्बर गमा हेरौँ। अब प्रश्न नम्बर ग जसमा चाहिँ गमा के भनेको छ भनेपछि एन not ए बराबर हैन, एन not ए बराबर N of A minus B भनेको हो। अब यस्तो कन्डिसनमा एन not ए बराबर चाहिँ एलएचएस एन not ए भनेको चाहिँ एमा मात्र भएका चाहिँ कति रहेका छन्, यसको 4 आएको छ र यसको ओन्ली ए भनेको चाहिँ एमा मात्र भएको चाहिँ कति रहेछ त? ए र बीको तुलना छ नि त यहाँ, त्यसैले ओन्ली ए भनेको चाहिँ यहाँ 1 र 2 हुन्छ है त, 0 र 1 हुन्छ। तर यहाँ ओन्ली ए भनेको छ हुन त, तर यहाँ मैले यहाँ 2 त लेखेँ होइन, यो 2 त मैले लेखेँ, तर मैले 2 किन लेखेँ भनेपछि यहाँ ओन्ली ए को मात्र 0 र 1 हेरेर, तर यहाँ ए र बीको तुलना भएपछि ओन्ली ए भनेपछि 0 1 2 2 3 हुने हो है त, 0 1 2 3 हुने हो। त्यसैले चाहिँ मैले के लेखेँ भनेपछि यहाँ पनि 0 1 2 3 भएको कारणले गर्दा होइन, 0 1 2 3 भएको कारणले गर्दा 0 1 2 3 भएको कारणले गर्दा चाहिँ कति भयो त? 4 भएको छ। त्यसैले एलएचएस इक्वल टु आरएचएस के भयो त? प्रुभ भएको छ। तपाईँले व्यवस्थित गरेर लेख्नु होला है त। मैले यहाँ भने मैले ओन्ली ए भनेको चाहिँ उसरी 0 र 1 हुन्छ, तर यहाँ ए र बीको चाहिँ तुलना गरिएको कारणले गर्दा 5 र 6 मात्रै नलेखेर अरू लेख्दा हुन्छ। यस प्रकारले हामीले यो क्वेसनलाई यहाँ बनाइसकेपछि अब प्रश्न नम्बर घ अब घ नम्बरमा के छ भनेपछि N of A union B छ। N of A union B भनेको कति छ भनेपछि 1 2 है, ए युनियन बी भनेपछि ए र बीका मात्र भएका 1 2 3 4 5 6 7 8 9 रहेको छ। N of A union B है, N of A union B भनेको चाहिँ 9 रहेको छ। यो चाहिँ एलएचएस हो, एलएचएस हो भेन चित्रबाट। अनि त्यसपछि एन अफ यो भइसकेपछि अब एन not ए भनेको चाहिँ अहिले भर्खरै हामीले निकाल्यौँ, एन not ए भनेको चाहिँ कति आएको छ? 4 आएको छ होइन, एन not ए भनेको 4 आएको छ। अनि त्यसपछि अर्को के छ हामीसँग यो एलएचएसबाट हो। अनि अर्को के छ? एन not ए भइसकेपछि अर्को एन अफ बी छ। एन अफ बी भनेको चाहिँ हामीले अघि नै गिनेका छौँ, कति छन्? 1 2 3 4 5 रहेका छन्, 5 भएको छ। अब त्यसपछि कन्डिसन अनुसार होइन, कन्डिसन अनुसार N of A union B बराबर चाहिँ हामीलाई के भनेको छ भने चाहिँ ओन्ली एमा हामीले एन अफ बी जोड्यो भने हुन्छ भनेको छ। यसै अनुसार यो कन्डिसन यहाँ हामीले हेरौँ है त। यहाँ कति आयो त? यहाँ कति आएको छ? 9 आएको छ। यहाँ कति आयो? 4 आयो, प्लस 5 जोडेपछि 5 4 9 भयो, 9 बराबर 9 के भयो त? यो पनि प्रुभ भएको छ। यस प्रकार हामीले यिनीहरूलाई प्रुभ गर्न सक्छौँ है त। अब प्रश्न नम्बर ङ हेरौँ है त, ङ हेरौँ। अब प्रश्न नम्बर ङ सल्भ गरौँ। अब प्रश्न नम्बर ङमा चाहिँ एन अफ होइन, N of A union C बराबर चाहिँ N of A union C बराबर चाहिँ एन not ए है त, N not A plus N of C हुन्छ भनेर भनेको छ यसले। अब यसमा एलएचएसबाट जाउँ पहिला। एलएचएस बराबर N of A union C छ है त। पहिला अब हामीले यो दिएको त छ होइन, पहिला हामीले अब N of A union N of निकालेर ए युनियन सी निकालौँ। ए युनियन सी निकाल्नका लागि हामीले एका चाहिँ 0 1 2 3 4 5 लेख्न सक्छौँ होइन। एका यतिसम्म नै छन् नि युनियन, अनि बीका चाहिँ सीका चाहिँ कति रहेका छन्? 2 है त। सीका चाहिँ 2 3 4 8 9 रहेका छन्। अब त्यसपछि अब यिनीहरूमा के आयो भनेपछि युनियन के आयो भनेपछि 0 1 2 3 4 5 आएको छ, त्यसपछि 8 र 9 आएको छ। अब यो बराबर कति आयो? Therefore N of A union C बराबर चाहिँ कति आयो त? गिन्नुहोस् यिनलाई, 1 2 3 4 5 6 7 8 आएको छ है त। 1 2 3 4 5 6 7 8 आएको छ, यो 8 आएको छ। अब यहाँ आरएचएस गरौँ हामीले, आरएचएस गरौँ। आरएचएस बराबर के गर्ने भनेपछि पहिला हामीलाई यहाँ ओन्ली ए भनेको छ। ओन्ली ए भनेको ए र सीको तुलनामा है त, ए र सीको तुलनामा ओन्ली ए भनेको चाहिँ, ए र सीको तुलनामा ओन्ली ए भनेको चाहिँ 4 हुन्छ है त। ओन्ली ए भनेको 4 हुन्छ, ओन्ली ए भनेको 3 हुन्छ, किनकि त्यो 4 पनि 4 भनेको तिनटैको साझा भाग हो र अब त्यो 4ले सीले पनि त्यो 4लाई छोया छ, 2 र 3लाई त झन् छोया छ, 0 1 5 हुने भयो र ओन्ली ए भनेको 0 0 1 5 हुने भयो है त। यहाँ 0 1 5 हुने भयो, त्यसैले एन not ए बराबर चाहिँ 3 हुने भयो यहाँको लागि चाहिँ, किनभने 0 1 5 है, यो मैले तपाईँलाई बुझ्नका लागि बनाइदिएको हो, विथ यहाँ बुझ्नु होला तपाईँले। अब त्यसपछि एउटा यो छ, अर्को एन अफ सी छ। एन अफ सी बराबर चाहिँ सीमा भएका सबै सर्कलहरू गिन्नुहोस्, 2 4 1 5 छ। यो त तपाईँलाई मैले उ गर्नै पर्दैन होइन, यो 5 भए होइन, के छन् भनेपछि 2 3 4 8 9 रहेको छ, यही नै रहेको छ। यो सी भनेको चाहिँ यो यही नै रहेको छ है। यो भनेको कति छ त यहाँ 5 छ, त्यही लेख्यौँ। अब यो आरएचएस र एलएचएस आइसकेपछि, यो हामीले निकालिसकेपछि है त, यो यति यति निकालिसकेपछि अब यो चाहिँ अब आरएचएसमा यी कुराहरू छन्, यो एलएचएसमा यी कुरा छन्। अब यिनीहरूमा चाहिँ अब हामीले यो छुट्टा छुट्टै निकालेपछि अब N not A plus N of C गरिदिउँ हामीले। एन not ए भनेको चाहिँ हामीसँग 3 आएको छ, प्लस 5 गरिदिउँ, 5 प्लस 3 5 6 7 8 भएको छ, 8 आएको छ। अर्थात् एलएचएस इक्वल टु आरएचएस के भयो त? पिआरओभिइडी प्रुभड भएको छ। यस प्रकारले हामीले गर्न सक्छौँ है त। यो कन्डिसनको बेला तपाईँले यस प्रकारले बुझ्नुहुनेछ भन्ने मलाई जतिसम्म विश्वास छ। अब प्रश्न नम्बर च होइन, प्रश्न नम्बर चलाई सल्भ गरौँ। अब प्रश्न नम्बर चमा चाहिँ के दिएको छ त्यो पहिला सारौँ। प्रश्न नम्बर चमा हामीलाई N of B union C छ बराबर एन not be होइन, N not B plus N of C छ, N not B plus N of C छ। अब यसमा N of B union C भनेको चाहिँ के हो भनेपछि एलएचएसमा जाउँ हामीले, N of B union C छ, यो भनेको चाहिँ अब बी युनियन सी छ र अब यो भनेको चाहिँ यो बराबर चाहिँ हामीले यहाँ दियौँ र बी युनियन सी निकालौँ पहिला। देयरफोर अब यहाँ के लेख्नुहोस् भने चाहिँ N of B union C भनेको चाहिँ कति रहेछ त्यो गिन्नुहोस्, 1 2 3 4 5 6 7 8 रहेको छ है त। यो 8 रहेको छ, एलएचएस 8 आयो। अब बुझ्नुभयो तपाईँले पक्कै पनि एलएचएस 8 आइसकेपछि। अब एलएचएस 8 आइसकेपछि है त, अब आरएचएसमा जाउँ। अब हामी आरएचएसमा चाहिँ अब हामीले के गर्न सक्छौँ भनेपछि आरएचएसमा ओन्ली बी छ पहिला हामीलाई। ओन्ली बी भनेको चाहिँ कति हुन्छ भने चाहिँ ओन्ली बी हामी केमा के को के को तुलना गर्दैछौँ, बी र सीको। त्यसैले ओन्ली बी भनेको चाहिँ 5 6 7 हुने भएकाले 3 हुन्छ, ओन्ली बी भनेको 3 हुन्छ। यसलाई बुझ्नु होला तपाईँले है त, किनकि 5 6 7 गर्ने भएकाले हामीले 5 6 7 हुन्छ, किनकि यसको 5 6 7 किन हुन्छ भनेपछि हामी ए र बी र सीको तुलना गर्दैछौँ, त्यसैले के हुने भयो त 5 6 7 हुने भएकाले चाहिँ 3टा भयो। अर्को के कन्डिसन छ हामीलाई, एनएफसी छ। यो एनएफसी भनेको सीका सर्कलभित्र गिन्नुहोस् तपाईँले, यही नै रहेको छ है त, यो यही रहेको छ। कति आएको छ, 1 2 3 4 5 है त, यो 5 रहेको छ, यो रहेको छ।
अब समग्रमा भन्नुपर्दा चाहिँ N not B plus N of C बराबर चाहिँ यो भनेको चाहिँ कति आएको छ, यो भनेको चाहिँ 3 आएको छ प्लस 5, 5 3 कति भयो 8 भएको छ। अर्थात् देयरफोर RHS equal to LHS, अर्थात् RHS equal to RHS, RHS proved है त। यस प्रकारले हामीले यसलाई गर्न सक्छौँ। अब अर्को हेरौँ प्रश्न नम्बर 6, जुन अन्तिम क्वेसन पनि रहेको छ र यो क्वेसन धेरै पटक अघिल्लो 279मा पक्कै पनि यही हो, डीका मजाले क्वेसन फस्छन् कि यहाँबाट। अब यसलाई हामीले सोल्युसन गरौँ, अर्थात् सोल्युसन प्रुभड, यसो यहाँ ल्याउँ TION solution, HERE here लेखेँ मैले। सोल्युसन here लेखिसकेपछि हामीले है त, सोल्युसन here लेखिसकेपछि अब हामीले ए युनियन बी, पहिला यहाँ के छ त एलएचएसमा के छ, एलएचएसमा के छ, ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट छ। यो ए युनियन बी युनियन सीको होल कम्प्लिमेन्ट भनेको चाहिँ के हो भनेपछि है त एनएफ हो, यहाँ एनएफ छैन, ए एनएफ रहेनछ है त, यो यहाँ एनएफ रहेनछ त। त्यसैले अब हामीले चाहिँ यो बराबर अब यहाँ सङ्ख्यामा ननिकालेर यसलाई केमा निकाल्नु पर्नेछ त, यसमै निकाल्नु पर्नेछ। अब यो N of A union B भनेको, A union B union C भनेको चाहिँ के हो भनेपछि ए बी सी यी तिनटैमा रहेका हुन्छ नि, जुन N of A union B union C भनेको चाहिँ हामीले लेख्नुपर्ने कुरा यहाँ के छ भने चाहिँ N of A union B union C भनेको चाहिँ मैले अब तपाईँलाई भेनचित्रमा नै तपाईँ हेर्नुहोस्, भेनचित्र हेरिसकेपछि तपाईँले भेनचित्रको ए बी सी तिनटै लेखिसकेपछि बाहिर एउटा 10 11 12 लेखेको पाउनुहुन्छ नि, यी तिनवटा भनेको चाहिँ के हो त 10 11 12 हुन्। उसरी हेर्ने हो भने यो N of A union B union सीको होल कम्प्लिमेन्टमा हेर्दाखेरि चाहिँ यो 3 हुन्छ, यो हो है त। यी हुन् के हुन् त, यो भेनचित्र बाहिर रहेका यी के हुन् त N of A union B union सीको होल कम्प्लिमेन्ट हुन्। अब युबाट यिनीहरूलाई घटाइदिने भनेको हो, यु त 0 देखि कतिसम्म 12 सम्म छ। अब यो एलएचएस यति आइसकेपछि अब आरएचएसमा जाउँ, आरएचएसमा जाउँ। पक्कै पनि तपाईँले यसमा पनि ध्यान दिनुभयो, यो भनेको पनि त्यही हो, 11 10 11 अनि 12 हुने यो भने पनि, त्यसैले के भयो त प्रुफ भयो। अर्थात् यो बराबर पनि के आउँछ त एन अफ you minus है त, N of U minus A union B union C छ नि, यसमा मैले यसलाई ब्राकेट ठुलो दिएँ, यो भनेको पनि 3 नै आउँछ। अर्थात् यो बराबर पनि हामीले यो 3 नै लेख्न सक्छौँ, यो बराबर पनि हैन, यो बराबर पनि हामीले 3 नै लेख्न सक्छौँ। त्यसैले मैले यो बराबर पनि 3 नै राखेँ। त्यसैले के भयो त LHS equal to RHS के भयो त यहाँ पनि प्रुभ भयो। यस प्रकारले हामीले यो क्वेसनलाई गर्ने हो। I hope जतिसम्म तपाईँले पक्कै पनि यहाँ सम्पूर्ण कुराहरू बुझ्नुभयो र सामान्यतया त्यस्तो खालको केही थिएन र यसमा मैले सक्ने जति तपाईँलाई यहाँ एक्सप्लेन गरेँ। र अब मैले यिनीहरूको कम्प्लिट नोट फेरिबाट एकचोटि देखाइदिन्छु, तपाईँ नोट मात्र लिन चाहनुहुन्छ भने पनि मिल्छ यहाँ है त। अब त्यसैले यहाँ बुझ्नुहोला, यसलाई मैले यहीँबाट भन्न चाहेँ तपाईँलाई। प्रश्न नम्बर 7 मा यस प्रकारको थियो जुन हेरेर सक्नुहुन्छ तपाईँले। मैले यहाँ भनेअनुसार नै तपाईँलाई सम्पूर्ण क्वेसनहरू गरेर देखाएँ र हामीले अन्त्यमा यी क्वेसनहरू पनि मजाले सल्भ गरेर छोडेका छौँ होइन। तपाईँले यो पक्कै पनि बुझ्नुहुन्छ, यहाँ यो कुरा त मैले भनिरहनु त आवश्यक छैन होला, यो पनि मजाले अहिले हामीले भर्खरै गरेर सक्यौँ है त। अब यहाँ यस्तो प्रकारको कन्डिसन छ र यहाँ हामीले क ख ग देखि 6 सम्मका गर्नुपर्ने थियो र यो भेनचित्र थियो। यो भेनचित्र अनुसार क नम्बर सोल्युसन यहाँ यस प्रकार रहेको छ है प्रुफ, ख नम्बर यस प्रकार रहेको छ अनि ग नम्बरको सोल्युसन यस प्रकार रहेको छ यो है त। त्यसपछि घ नम्बरको सोल्युसन यस प्रकार रहेको छ। अब हेर्दैछौँ अर्को ङ नम्बर। ङ नम्बरको सोल्युसन तपाईँले यहाँ यस प्रकारले देख्न सक्नुहुनेछ ङ नम्बरको है त यो। त्यसपछि च नम्बरको यस प्रकार छ, छ नम्बरको यस प्रकार रहेको छ। यस प्रकार हामीले यो क्वेसनलाई यस प्रकारले प्रुभ गरेका छौँ। मैले सम्पूर्ण नोट पनि देखाएँ, तपाईँले यदि नोट मात्रै लिन चाहनुहुन्छ भने है त। यस प्रकारले हामीले यो क्वेसनहरू मजाले क्रमशः सल्भ गरेका छौँ। यस प्रकार हामीहरूले कक्षा 9 को अनिवार्य विषय गणितको पाठ्य समूह सेट अन्तर्गत रहेको अभ्यास 1.2 लाई अर्थात् 1.2 लाई कम्प्लिट रूपमा सोल्युसन गरेका छौँ। I hope जथासम्म सम्पूर्ण कुराहरू पक्कै पनि बुझ्नुभयो र भिडियो अलिकति केही लामो बन्न गयो एक्सप्लेन गर्न गएर मैले है त। सम्पूर्ण कुरा बुझ्नुभयो भन्ने विश्वास छ। कुनै कुनै कुरा बुझ्नु भएन र केही जिज्ञासाहरू छन् भने कमेन्ट राख्न सक्नुहुनेछ र फेसबुक पेजमा आएर मेसेज गर्नुहोला केही सोल्युसन स्पष्ट तरिकाले चाहिएको खण्डमा र मजाले मैले तपाईँलाई सोल्युसन गराएर यस प्रकारले नै दिनेछु। अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अब चाहिँ हामीहरूले दोस्रो पाठ ल्याएर आउनेछौँ। आजको लागि यति नै। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ।